सुरु गरौँ है त। तपाईँहरू कतिजना पुग्नु? 38। तपाईँहरू कतिजना चाहिँ एनआरबीको हुनुहुन्छ अथवा कतिजना एडिबिएलको हुन्छ? एनआरबीको हुने साथीहरूले एनआरबी भनेर लेखिदिनु होला, एडिबिएलको हुने साथीले एडिबिएल भनेर लेखिदिनु होला, बोथ भन्ने साथीले बी मात्र लेखे नि पुग्छ ल। मलाई खालि एउटा डाटा इन्फर्मेसन प्रयोजनको लागि मात्र ल। यो मैले थोरै एडिबिएल, ओके। अनि यो दुईवटा पठाएको लिङ्क चाहिँ हजुरले एकचोटि ओपन गरिदिनु होला है। एडिबिएल, ओके, एडिबिएल हजुरले क्विकली टेक्स्ट गरिदिनु, मलाई सजिलो होला। ल एडिबिएल। अब ओके, अब यो एउटा कुरा। दोस्रो कुरामा चाहिँ हजुरहरूलाई एउटा कुरा किन तपाईँ कतिजना साथीहरूले एउटा यो डकुमेन्ट छ हामीसँग होइन, त्यो डकुमेन्ट के भने एकछिन है, यो डकुमेन्ट चाहिँ कतिजना साथीहरूले हेर्नु भएको छ भने यो लोकसेवा कार्य सञ्चालन निर्देशिका कतिजनाले हेर्नु भएको छ? हेर्नु भएको साथीहरूले यस भनेर लेखिदिउँ, नहेर्नु भएको छ नो भनेर। यसमा थोरै कुरा भन्छु, त्यसपछि अगाडि बढ्छु। हजुरलाई हेरिसक्नु भएको छ भने प्रब्लम भएको छ भने नो रक्षा कुन लिङ्क मैले त्यो मेसेन्जरमा नो हो, फेरि पठाउँछु। यस, अब शान्तिजीले हेर्नु भएको छ छैन? क्विक ल नपठाएको। ओके बसन्त हो नो, हेर्नु भएको साथीलाई समस्या भएन। ल अब त्यसो भने म just let me take 5 or 5 to 7 minute यसमा थोरै कुरा गरौँ ल। अब यो लोकसेवा म अरू केही जान्न, यसमा के चाहिँ तपाईँसँग निवेदन गर्छु भने यो साथीहरूले यो लिङ्क भनेको यो लिङ्कलाई म कपी गरेर फेरि पठाउँछु है तपाईँहरूलाई म, जसले पछि जोइन हुनुभएको छ। ल यसलाई चाहिँ एकचोटि डाउनलोड गर्नुहोस् ल। अरू केही होइन यसमा मैले भन्न खोजेँ, यो फेरि कन्टेन्टको कुरा होइन, यो चाहिँ अब त्यो तपाईँहरूलाई थाहा भएको कुरा जस्तो लाग्छ। यसको लास्टमा अनुसूची 12 र 32 चाहिँ एकचोटि हेरे हजुरहरूले हेरिदिनुपर्छ, स्केड्युल 12 एन्ड 32 को कुरा है। दुईवटा अनुसूची हजुरले बरु कतै टिपौँ। अब किन भन्न खोजेको भने पहिले हजुरले कति के आन्सर लेख्ने र आन्सर राइटिङ प्याटर्न के हुने, कति लेख्ने, के लेख्ने भनेर सोध्नुहुन्छ लास्टमा। त्यो सोध्नको लागि चाहिँ तपाईँले एउटा फ्रेमिङको लागि, जस्तो हजुरहरू अफिसर लेभलको क्लास हो, अफिसर लेभलको क्लास हो भने यसले के भन्छ भने थर्ड क्लास अफिसरलाई अथवा राजपताङ्की तृतीयको अफिसरको लेभलको कर्म भनौँ न त्यो कम्पिटेटरलाई चाहिँ 30% चाहिँ कन्सेप्चुअल सोध्छु रे भन्छ। 10 मार्क्सको क्वेसन रहेछ भने 3 मार्क्स चाहिँ कन्सेप्चुअल सोध्छु रे, अनि 5 मार्क्स चाहिँ प्रोसिजरल सोध्छु रे, अनि अलिकति क्रिटिकल टाइपको क्वेसन चाहिँ बी भनेको 2 मार्क्स चाहिँ क्रिटिकल सोध्छु रे। अब हजुरले आन्सर लेख्न पर्ने बेला जुनसुकै क्वेसन भए पनि तपाईँले के बुझ्नु पर्यो भने यो क्वेसन कस्तो खाले क्वेसन हो त, कन्सेप्चुअल हो कि प्रोसिजरल हो कि तपाईँको अलिक क्रिटिकल हायर मेन्टल एबिलिटी हो, तपाईँले एनालाइज गर्नु पर्यो पहिलो कुरा। जस्तो उदाहरणको लागि what are function of Nepal Rastra Bank, यो कन्सेप्चुअल क्वेसन हो। नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार के हुन्, यो कन्सेप्चुअल क्वेसन हो, भेरी सिम्पल हो। दोस्रो कुरा प्रोसिजरमा जाउँ, how board of director of NRB are being appointed अथवा बोर्ड अफ डिरेक्टरको फर्मेसन कसरी हुन्छ एनआरबी, यो प्रोसिजरल क्वेसन हो। अर्थात् how debt recovery is carried out, debt recovery कसरी हुन्छ, त्यो प्रोसिजरल क्वेसन हो। How investigation in the banking offence and punishment in accordance to Banking Offence and Punishment Act is carried out अथवा ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टमा इन्भेस्टिगेसन कसरी हुन्छ, त्यो प्रोसिजरल क्वेसन हो। अब हजुरले के बुझ्न पर्यो भने तपाईँलाई आउने क्वेसनमा कन्सेप्चुअल कमै अनि तपाईँको क्रिटिकल पनि कमै, तर बढी कुरा कहाँ आउँदो रहेछ प्रोसिजरल क्वेसन। यो स्ट्यान्डर्ड क्वेसनको फर्मेट यसरी नै डिजाइन हुने भएको कारणले तपाईँले पहिलो कुरा यति चाहिँ बुझिदिनु। यो लोकसेवा मैले भने होइन, लोकसेवाको डकुमेन्ट, लोकसेवा कार्य सञ्चालन निर्देशिका 2079को अनुसूची 12ले भनेको कुरा हो त उसले त लोकसेवाले क्वेसन फर्मेट गर्ने गर्दा यही फर्मेटमा गर्छ। अब म पढ्ने बेला चाहिँ what is what is भनेर मात्र पढ्दै जान्छु, त्यो क्वेसनले मलाई प्रोसिजरल क्वेसन सोध्छ। अर्थात् what are the यो एन्टी मनी लन्ड्रिङ एक्टमा चाहिँ what are the offences regarding in accordance to Anti Money Laundering Act 2064 भन्ने क्वेसन मात्र पढेर जान्छु म। तर उसले के सोध्छ भने how the identification of the customer is carried out in accordance to Anti Money Laundering Act 2064 सोध्छ। म खालि कन्सेप्ट पढेर गएको हो नि त यहाँ त अफेन्सको, उसले त प्रोसेस सोध्छ हो। तसर्थ यो दुइटै कुरा चाहिँ हजुरहरूले कम्बाइन जब अब हजुरले जब दफा दफा दफावार पढ्नुहुन्छ हजुरको दिमागमा के आउनु पर्यो भने यहाँ कुन चाहिँ कन्सेप्चुअल हो, कुन चाहिँ प्रोसिजरल हो त? अब प्रोसिजरल क्वेसन टाइपको नेचर बढी छ भने हजुरले त्यसलाई बढी फोकस गर्नु पऱ्यो, त्यहाँ हाइलाइट गरिहाल्नु पऱ्यो। यो दफा चाहिँ मैले कण्ठस्थ पार्न पर्ने होइन, बुझ्नु पऱ्यो। दुईवटा कुरा। तेस्रो क्रिटिकल क्वेसन भनेको चाहिँ कस्तो हो भने अथवा हायर मेन्टल एबिलिटी भनेको अलिक क्रिटिकल टाइपको, एनालाइटिकल टाइपको, तपाईँको क्रिएटिभ आन्सर लेख्ने टाइपको। जस्तो उदाहरणको लागि यो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टमा म यो इन जेनरलाइजेसन गरिरहेको छु है, maybe feeling the boring to you. म 5-7 मिनट अलिक सेटअप, ब्याकग्राउन्ड सेटअप गरेर त्यसपछि कन्टेन्टमा जान्छु। यो जस्तो उदाहरण, let me give one example to you. एउटा इक्जाम्पलको कुरा गरौँ। Suppose there is a question, there are from Banking Offence and Punishment एक्टको दफा 3देखि 14 खसम्म, from section 3 to 14B, there are a large number of the offences are being carried out. Though banking offence चाहिँ यति ब्याङ्किङ अफेन्सहरूको यति क्लासिफाई हुँदा हुँदै पनि ब्याङ्किङ सिस्टमभित्र यो क्लास के अरे तपाईँको अझ ब्याङ्किङ अफेन्स चाहिँ ब्याङ्किङ सिस्टमभित्र इन्क्रिज भएको भइदेखिन्छ, किन होला? That is higher mental ability question. अर्थात् त्यसको समस्याको समाधान कसरी गर्न सकिन्छ? That is higher mental ability. तपाईँको क्रिटिकल थिङ्किङको कुरा हो। हजुरलाई मैले खालि निवेदन गरेको भनेको यो जुनसुकै क्वेसनमा 10 मार्क 30% कन्सेप्चुअल आउँछु भनेको छ, 50% चाहिँ प्रोसिजरल र 20% क्रिटिकल एनालाइसिस हायर मेन्टल एबिलिटीको क्वेसन भनेपछि अब यो कुरा तपाईँले पहिले दिमागमा राख्नु पर्यो भनेको यो तिनटै डाइमेन्सनबाट हेर्न पर्यो हरेक क्वेसनलाई भनेर बुझ्नु पर्यो एउटा। दोस्रो कुरा, अब यो कुरालाई यहीँ 12 अनुसूची 12 यहीँ छोडौँ, 32मा जाउँ है त। This is very important thing, you need to know it. अब तपाईँहरूले धेरै ठाउँमा इक्जाम दिनुभएको छ होला, कुनैमा रिटर्नमा नाम निस्किया छ होला, कुनैमा रिटर्नमा नाम निस्केर पनि इन्टरभ्यूमा पछाडि पर्नु भएको छ होला, अथवा कसैले केही भएको छ होला, जेसुकै होस्। अब त्यो इस्युमा त्यसमा चाहिँ के चाहिँ तपाईँको लेख्ने प्याटर्न मिल्यो कि मिलेन त भनेर हेरौँ न त। लोकसेवाको ढाँचामा के भन्यो लोकसेवाले भने उसले आफैले तपाईँको कपी चेक गर्दा म 5वटा डाइमेन्सनमा चेक गर्छु भन्यो कि कपी यहाँनिर हेर्नु त, क ख ग घ ङ गरेर 5वटा डाइमेन्सनमा चेक गर्छु भन्यो। पहिलो कुरा चाहिँ विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति। तपाईँले जे क्वेसन सोधिएको छ त्यो क्वेसनको तपाईँसँग कन्टेन्ट, त्यो कन्टेन्टको नलेज कति, त्यो क्वेसन अथवा इस्युको नलेज कति छ, त्योसँगको तपाईँको तथ्यहरू के छन् होइन, तपाईँको डाटा के छ, इन्फर्मेसन के छ, हिस्ट्री के छ, भनौँ न अहिले प्रेजेन्ट सिनारियो के छ, फ्युचर गाइडलाइन के छ, अथवा तपाईँको के कुरा भइरहेछ त्यो कुराको तथ्य with the fact and the data. र फ्याक्टहरू र डाटामा तपाईँले डाटा डजन्ट मिन सबै ठाउँमा डाटा हुन्छ भन्ने होइन, समटाइम इन्फर्मेसन आफैमा पनि त डाटा हो, तर त्यो कमसेकम कोहेरेन्स हुनु पर्यो। त्यो भनेको कुनै पनि इन्सिडेन्ट आयो भने पास्ट इन्सिडेन्ट होइन, international development, the present situation, national development, त्योसँग रिलेटेडको फ्युचर गोल्स अथवा रणनीतिहरू अथवा प्लानहरू, योजनाहरू, कुनै कानुनहरू, वाट्सोएभर त्योसँगको कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ भन्छ यसले। अब कहीँ न कतै जोडिनुपर्छ, it doesn't mean सबै थाहा हुन्छ भन्ने होइन, तर यो प्याटर्नमा हजुरहरूको आन्सर आउनु पर्यो। र अर्को चाहिँ तर्कपूर्ण अथवा तपाईँ त्यो जो क्वेसन छ, आएको क्वेसन छ, त्यसलाई logically you need to frame it, तपाईँले फ्रेम गर्नु पर्यो भन्छ यसले। त्यस्तो क्वेसनमा तपाईँलाई म अब अरू कुरामा जानु सजिलो, यहाँनिरबाट यो 10 मार्क्स गर्न सजिलो होला भनेर यसले के भन्यो भने म 45% त्यस्तो सोध्छु है भन्यो कि, बुझ्नु भएन? 45% अथवा 5 मार्क्समा चाहिँ 75, 3.7 मार्क्सको त्यस्तो क्वेसन हुन्छ तपाईँको लेखेकोमा, 10 मार्क्समा 4.5 मार्क्स चाहिँ त्यसरी अङ्क विभाजन गरिन्छ भने तपाईँको त्यो सेक्सन राइटिङभित्र त्यो कहीँ fact finding, data, history, present information, कुनै एउटा कोही इन्सिडेन्टहरू मान्नुहोस्, जस्तो अहिले चाहिँ तपाईँको इस्यु के आइरहेछ, कोअपरेटिभहरूको इस्यु आइरहेछ होइन। अब त्यही कोअपरेटिभको इस्युहरूको बारेमा तपाईँले भनौँ नेपाल अथवा अस्ति गत लास्ट इयर जस्तो लाग्छ यो घ वर्गहरूको अथवा तपाईँको फाइनेन्स माइक्रो फाइनेन्सहरूलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले स्टडी रिपोर्ट निकालेको छ। हो त्यस्तो रिपोर्टमा यो कुरा भनेको छ। हो त्यस्ता अलिकति भ्यालिड डकुमेन्टको कुरा तपाईँले आन्सर सिटमा पऱ्यो भने त्यो एउटा चाहिँ भ्यालुएड हुन्छ भन्ने कुरा चाहिँ यसले भन्छ। अर्को कुरा चाहिँ मौलिकता, तपाईँको ओरिजिनालिटी कस्तो छ त? तपाईँले ओरिजिनालिटीमा तपाईँको लेख्ने वर्डिङहरू, शब्दहरू तपाईँहरू अथवा तपाईँको प्रेजेन्स, तपाईँले आफूले एक्सप्रेस गर्ने कुराहरू तपाईँको आफ्नो भाषामा, आफ्नो शैलीमा अथवा कसरी एक्सप्रेस गर्नु भएको छ त, त्यो कुरा देखिन्छ कि देखिँदैन भनेपछि 5 मार्क्समा 0.25 रे, अनि तपाईँको चाहिँ 10 मार्क्समा 3 मार्क्सतिर चाहिँ त्यसरी दिन्छु भने। अर्को समालोचना भन्छ। समालोचना भनेको तथा आलोचना भनेको, समालोचना तथा आलोचना भन्ने कुरा चाहिँ के हो भने हजुरको क्वेसनमा के भन्यो भने जस्तो सम्पत्ति शुद्धिकरण निवारण ऐन अथवा आजकै कुरा गरौँ, नेपाल राष्ट्र बैंक ऐन 2058मा तपाईँको नेपाल राष्ट्र ब्याङ्कका काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भने, होइन? अब यो काम कर्तव्य र अधिकार हजुरले उल्लेख गरिसकेपछि 5 मार्क्सको हो, थाहा छैन, एउटा कन्टेन्टमा कहीँ तल यो बुदामा समालोचना भनेर हजुरले लेख्नु पर्यो। क्वेसन यी उल्लेखित काम कर्तव्य अधिकार भए पनि बढ्दो प्रविधिको कारणले, बढ्दो आर्टिफिसियल इन्टेलिजेन्सको कारणले अझ यो ब्याङ्क तथा वित्तीय संस्थाको कामलाई अझ प्रभावकारी बनाउनु पर्ने देखिन्छ, जुन कुरा हालको ऐनले त्यसलाई समाहित गर्न सकेको देखिन्छ। एउटा लाइन, सिङ्गल लाइन, किनभने त्यो उसको एउटा कन्टेन्ट चेक गर्ने कन्टेन्टभित्र पर्छ। 5 मार्क्समा 0.25 मार्क्स दिन्छु भनेको छ, अनि 10 मार्क्समा त 1.5 त दिनुपर्छ, लेख्नै पर्छ त भने त उसले त चेक गर्ने बेला म चेक गर्छु भन्यो त, अब के गर्ने त्यो फर्मेटमा अब लेख्नै पर्छ, हामीलाई फलानुमा त लेख्न पर्दैन भन्नुभएको छ, उहाँले लेख्नु पर्दैन भन्नुभएको छ। नो, अब त्यो everyone's have, they do have own style, तर लोकसेवाको स्ट्यान्डर्डले त म यो हेर्छु भनेपछि त उहाँ भन्ने, अर्को भन्ने, अर्कोले यस्तो भन्नुभएको छ भन्ने कुरा reference is not important. Important is what the original document says. Original डकुमेन्टले त म हेर्छु भने चाहिँ हजुरले कहीँ कतै समालोचना भनेको कुनै इस्युमा चाहिँ एउटा नेगेटिभ पोइन्ट, एउटा पोजिटिभ पोइन्ट पनि हुनसक्छ, कुनै भनेको बराबर डाइमेन्सनमा हेर्ने, अनि कुनै आलोचना भनेको नेगेटिभ पर्सपेक्टिभबाट हेर्ने हुनसक्छ। अब आलोचना कसरी गर्ने त? क्वेसन नेगेटिभ छ भने पोजिटिभ पर्सपेक्टिभबाट हेरिदिने, होइन? जस्तो समस्याहरू के छन् भनेर, जस्तो तपाईँको चाहिँ उदाहरणको लागि let us consider तपाईँको नेपाल राष्ट्र बैंक अथवा नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम, 2058 बमोजिम हामीले के भन्यौँ भने नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्यहरू तोकिए पनि प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन भन्ने सुनिन्छ, होइन? यसको कारण के होला भनेर हजुरलाई क्वेसन सोध्यो। भनेको इनएफिसियन्सी भन्ने मात्र हो नि त त्यसको थिम त। त्यो इनएफिसियन्सी थिम भएकोमा हजुरले कसरी डिल गर्नुहुन्छ भनेपछि हो माथि नेगेटिभ आएको छ त, हो माथि इनएफिसियन्सी छ, काम गर्न सकेको छैन समस्या भने तापनि, होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरू बिचमा आएको विभिन्न समयमा आएको मौद्रिक नीतिका कारणले गर्दा अथवा तपाईँको भनौँ न यो लिक्विडिटी म्यानेजमेन्टको पर्सपेक्टिभबाट भएका विभिन्न इन्स्ट्रुमेन्टहरूको इस्यु भएको कारणले गर्दा अझ ब्याङ्क तथा वित्तीय संस्थाहरूको उचित व्यवस्थापनको लागि कसले नेपाल राष्ट्र ब्याङ्कले सकारात्मक भूमिका खेलेको कुरा पनि बिर्सिन नहुने कुरा रहेको छ। तल समालोचना, माथि क्वेसन नेगेटिभ छ भने पोजिटिभ आन्सर। अनि तपाईँले त्यो प्रस्तुतिकरण कसरी गर्नुहुन्छ, how do you present it, तपाईँले कसरी प्रेजेन्टेसन गर्नुहुन्छ त? त्यो तपाईँको कहीँ it doesn't mean तपाईँको आइडिया है, फिगरेटिभ हुनसक्छ, कहिले डायग्राम हुनसक्छ, कहिले कुनै ट्री हुनसक्छ, कहिले ल्याडर हुनसक्छ, कहिले ट्रायङ्गुलर हुनसक्छ, कहिले रेक्टेङ्गल हुनसक्छ, कुनै ठाउँमा पेन्टागन हुनसक्छ, अथवा it doesn't, त्यो भन्न खोजे मात्रै होइन, कहिलेकाहीँ तपाईँलाई भनौँ न यो कुनै एउटा स्लोगन सहित हुनसक्छ। That depends you हेर्छु भनेको छ कि यहाँ प्रस्तुति गर्ने शैली कस्तो छ त, कुन प्याटर्नमा लेख्नु भएको छ त, प्याराग्राफ राइटिङ हो अथवा सामान्य एउटा बुलेट, दुईवटा बुलेट, दुई तिनवटा बुलेट गरेर बुलेट बुलेट वाइज लेख्नु भएको छ, तर हरेक बुलेटको फरक फरक भ्यालु छ। र लास्टमा चाहिँ के भन्यो, शुद्धा शुद्धि र सफाइ हेर्छु भन्यो, 5 मार्क्समा 0.25 हेर्छु भन्यो, होइन, उदाहरणको लागि। अनि 10 मार्क्समा चाहिँ 0.5 हेर्छु भन्यो, अनि तपाईँको अब 20 मार्क्सकै क्वेसन 25 मार्क्सकै रहेछ भने त्यही हिसाबले हेर्छु भन्यो। अब शुद्धा शुद्धिले पनि 10 मार्क्समा त 0.5 मार्क्सले डिटर्माइन गर्ने रहेछ। मान्नुहोस् 10 10, उदाहरणको लागि 10 10 मार्क्सको 10वटा क्वेसन छ भने त 5 मार्क्स त शुद्धा शुद्धिले पनि फरक पार्ने रहेछ, अक्षरले केही फरक पार्दैन हो। कतिखेर फरक पार्दैन होला भने जति बेला त्यो मान्छेको कन्टेन्ट राइटिङ यहाँ धेरै ठुलो छ, यहाँ त्यो मान्छेको 3.75मा 3 पोइन्ट भनौँ न हाराहारी तपाईँको 3 नै आयो, तर यो मौलिकतामा पनि आयो, यो आयो, उसले यहाँ मार्क्स कम पायो हो। तर एउटा मान्छेको ह्यान्डराइटिङ मात्र बढी भएको कारणले त मार्क्स आउने होइन नि त। तसर्थ यो कुरा चाहिँ मेबी अलिकति आउट अफ बिटको कुरा हुनसक्छ, मैले खालि तपाईँलाई निवेदन गरेको मात्रै। यहाँसम्म अब तपाईँहरूले जानिसकेको कुरा हो, मैले धेरै समयलाई युज कन्ज्युम गर्न चाहिनँ। ल, यो अनुसूची 12 र 32 चाहिँ राम्रो एकचोटि हेर्नु होला, यसलाई यहीँ छोडौँ। अब let's go for यो एउटा खालि तपाईँले जनरल इन्फर्मेसन। सेकेन्ड इन्फर्मेसनमा हजुरहरूले के गरिदिन पर्यो भने आज अलि भनौँ कोर्सको कन्टेन्टतिर हामी अलिक कम प्रवेश गरौँला, पहिले मैले कसरी डिल गर्ने भन्छु मात्रै ल। अब anyone who has taken my class previous to, कोही हुनुहुन्छ मेरो पहिले क्लास लिनुभएको साथीहरू हुनुहुन्छ भने यस भनिदिनु ल, तपाईँले फेसिलिट गर्नुपर्छ। छैन, ल ठिक छ, यो भएको साथीले यस लेखिदिनु, अरू चाहिँ प्रब्लम भएन। ल ओके, अब सुरु गरौँ है त। पहिलो कुरा चाहिँ अब थोरै थोरै एउटा कुरा चाहिँ तपाईँलाई भन्छु ल यहाँ है। तपाईँहरूले क्वेसनको आन्सर लेख्नुपर्ने बेला मलाई एउटा मनपर्ने कुरा चाहिँ जहिले पनि त्यो आन्सर लेख्नु पर्ने बेला चाहिँ कस्तो अथवा क्वेसन पढ्नु पर्ने बेला चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मलाई भने अलवेज फलो चाहिँ आइसी स्ट्राटेजी भन्छु कि मैले चाहिँ। आई भनेको फर्स्ट वान is होइन, जस्तो आइसी स्ट्राटेजी भन्नुहुन्छ होइन। अनि जस्तो यहाँ सपोज तपाईँहरू कतिजना हुन्छ भने जस्तो म सहित तपाईँ 42 जना हुनुहुन्छ यहाँ होइन, 42। यो तपाईँ 42 मध्ये let me take any randomly any name होइन, यो चाहिँ साथीको नाम चाहिँ म लिन सक्छु तपाईँहरूले। जस्तो let me take name of Akashji हुनुहुन्छ। आकाशजी, are you there? हुनुहुन्छ? भीम राईजी हुनुहुन्छ? अमित चौधरीजी? ओके, अब म यहाँ तपाईँलाई के सोध्छु भने if I say to go you somewhere अथवा तपाईँलाई कहीँ जानुहोस् भन्यो भने तपाईँले पहिलो क्वेसन सोध्नुहुन्छ कहाँ जानुहोस् भन्नुहुन्छ नि। अनि कहाँ जानुहोस् भन्ने कुरामा त वेट, त्यसै गरी तपाईँले आन्सर लेख्न सुरु गर्ने होइन जस्तो लाग्छ। पहिले चाहिँ इन्भेस्टिगेट, पहिले क्वेसनले भनेको के हो त्यो पत्ता लगाउनु पऱ्यो। अहिले आइसी स्ट्राटेजीको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने इन्भेस्टिगेट भन्छ क्या, त्यो भन्न खोजेको पत्ता लगाउने भनेको कि इन्भेस्टिगेट। क्वेसनले के मागेको हो, तपाईँलाई के आउँछ is not important, क्वेसनले के मागेको हो त्यो कुरा पत्ता लगाउनुहोस् पहिले फर्स्ट अफ अल। जस्तो उदाहरणको लागि एउटा दुईवटा क्वेसन सुरु गरौँ है त। पहिलो क्वेसन चाहिँ के रह्यो भने what are the institutional and legal provision, दुईवटा टर्मोलोजी युज गर्दैछु ल म यहाँ सर्टकटमा। What are the institutional and legal provision in anti money laundering act 2000, अथवा एन्टी मनी लन्ड्रिङ एक्टमा इन्स्टिट्युसनल प्रोभिजन र लिगल प्रोभिजन के छ भन्यो नि। अब हजुरले त्यो स्टेटमेन्टबाट दुईवटा कुरा चाहिँ पत्ता लगाउनु पर्यो। ए यसले त मलाई इन्स्टिट्युसनल प्रोभिजन के छ भनेर छ एउटा। मैले यो भनिरहँदाखेरि तपाईँहरूलाई हामीलाई यो क्वेसन नआउने होइन, हामीलाई आउँछ भन्ने हजुरलाई पर्न सक्छ। मलाई फेरि अलिक थोरै प्याटर्नमा चाहिँ जानुको लागि थोरै टाइम कन्ज्युम हुनसक्छ है, please don't feel bored about it. अनि एउटा चाहिँ इन्स्टिट्युसनल क्वेसन के हो भनेर सोध्यो भने चाहिँ आन्सर लेख्ने बेला चाहिँ हजुरको छुट्टै एउटा इन्स्टिट्युसनल प्रोभिजन भनेर एउटा लाइन लेख्नु पर्यो, अर्को चाहिँ लिगल प्रोभिजन के छ भनेर लेख्नु पर्यो, त्यति हो। अब हजुरको त्यो क्वेसन कति मार्क्सको छ त, ल मान्नु 10 मार्क्सको छ यो क्वेसन होइन, this is contains 10 marks. अब 10 मार्क्स छ भने हजुरले आफैले यसलाई 5 5 मार्क्समा टुक्र्याउनु पर्यो। 5 5 मार्क्समा टुक्र्याउनु पर्ने बेला अब त्यो 5 5 मार्क्समा टुक्र्याइसकेपछि नि 5वटा बुँदा लेख्ने कि 10वटा बुँदा लेख्ने त? जस्तो एउटा मार्क्स बराबर एउटा बुँदा लेख्ने हो भने थोरै बुँदा लेखेर इलाबोरेट गर्न पर्यो होइन, एक एक लाइन लेख्छु बुँदा टुङ्ग्याउँछु भन्यो भने त that's your choice. तपाईँको एउटा एउटा बुँदा भएर 0.5 मार्क्सको हिसाबले आफै क्यालकुलेट गर्नुहोस् न। भनेपछि पहिलोमा भने 10वटा बुँदा लेख्नुहोस्, दोस्रोमा भने 10वटा बुँदा लेख्नुहोस्। होइन होइन म त्यति भ्याउँदिनँ, मेरो स्पिड स्लो छ भन्यो भने पहिलोमा भने 5वटा बुँदा लेख्नुहोस्, दोस्रोमा भने 5वटा बुँदा लेख्नुहोस्, तपाईँको आफ्नो तरिका। पहिले क्वेसनले इन्स्टिट्युसनल प्रोभिजन के छ भन्यो भने हाल आएको तपाईँले चाहिँ भनौँ नेसनल कोअर्डिनेसन कमिटीको कुरा होला होइन, अनि तपाईँको भनौँ न तपाईँको एन्टी मनी तपाईँको चाहिँ एफआइयु फाइनेन्सियल इन्टेलिजेन्स युनिटको कुरा होला, मनी लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्टको कुरा होला, अहिले नयाँ आएको ऐनमा चाहिँ डिरेक्टिभ कमिटीको कुरा होला। यी कुराहरू इन्स्टिट्युसनल प्रोभिजनभित्र परे, सङ्गठनात्मक व्यवस्था त त्यो। अनि लिगल प्रोभिजन के छ भने दफा 1 देखि दफा 47सम्म जतिवटा छन् तीमध्येको कुनै 5-7वटा बुँदा लेखिदिने हो, सक्यो, यति हो इन्भेस्टिगेट। अब इन्भेस्टिगेट गर्नुभयो, पत्ता लगाउनुभयो, त्यसपछि सेटअप। सेटअप भनेको तयारी गर्नुहोस्। अब के के लेख्ने त यो भित्र फ्रेमिङ गर्नुहोस्, एक 30 सेकेन्ड 35 सेकेन्ड फ्रेम, यो बुँदा लेख्छु म भनेर फ्रेमिङ गर्नुहोस्। सेटअप भएपछि अब हजुरले एक्जिक्युट गर्नुहोस्, एक्जिक्युट भनेर अब लेख्न सुरु गर्नुहोस् र लास्टमा चाहिँ भ्यालुएट गरिदिनुहोस्। हजुरले भ्यालुएट गरिदिनुहोस् भनेको अर्थ चेक गर्नुहोस् कि हजुरले मैले क्वेसनको लाइनमा मेरो आन्सर लेखेँ वा लेखिनँ हो। This is way. यति गरिदिनु भएर क्वेसनको लाइनअपमा हजुरको आन्सर पऱ्यो भने त्यो अब एउटा समस्या चाहिँ कस्तो हुन्छ भने क्वेसनले एउटा सोधेको हुन्छ, हामी अर्को लाइनमा जान्छौँ, त्यो कारणले अलिक प्रब्लम भएको हो। ल लिभ it यो कुरा चाहिँ। अब प्याटर्नमा जाउँ है त। अब what the pattern we will follow, हामीले के चाहिँ प्याटर्न फलो गर्छौँ भन्यो भने पहिलो हजुरलाई इक्जाममा आउने क्वेसन चाहिँ कस्तो छ भने एउटा कुरा चाहिँ अब्जेक्टिभ तपाईँले क्वेसन सोध्न सक्छ है। यहाँ टिप्नु होला, 5वटा क्वेसनसँग मात्र बढी डिल हुन्छ है मेरो चाहिँ।
हरेक एक्टको यो एउटै प्याटर्न हो। भोलिदेखि आज अहिले तपाईँहरूलाई भनौँ न अलिक फरक हुनसक्छ, भोलिदेखि तपाईँले ठ्याक्कै गेस गर्न सक्नुहुन्छ। एउटा क्वेसन तपाईँले टिपी हुन्छ इक्जाममा, जुनसुकै क्वेसनमा पनि एउटा क्वेसन अब्जेक्टिभ आउँछ, तपाईँले उद्देश्य आउँछ, इम्पोर्टेन्स आउँछ, नेसेसिटी भन्छ, why this is need to bring, यसलाई किन ल्याउनु पर्यो भन्छ, जुनसुकै हो। जस्तो तपाईँसँग भएका सिलेबसमा म दुई चारवटा मात्र नाम लिन्छु। What are the objective of NRB Act, होइन, what are the objective of Anti Money Laundering Act, what are the objective of तपाईँको भनौँ न बाफिया, होइन, what are the objective of Negotiable Instrument Act, whatsoever, होइन, जतिसुकै अब्जेक्टिभ के हो भन्छ एउटा क्वेसन है। Just let's go for objective, यसलाई मात्र अब्जेक्टिभ मात्र हेरौँ, यो पछाडिको कुरा छ। दोस्रो क्वेसन चाहिँ त्यसको फिचर, क्यारेक्टरिस्टिक र मेजर प्रोभिजन के हो भन्ने क्वेसन सोध्छ हजुरहरूलाई। What are the major features, characteristics, दोस्रो कुरा चाहिँ फिचर्स, क्यारेक्टरिस्टिक र मेजर प्रोभिजन के हो भन्ने दोस्रो क्वेसन हुनसक्छ। क्वेसनले अब्जेक्टिभ सोधेन, होइन, क्वेसनले फिचर त्यो क्वेसन सोधेन, अर्को लबाट तपाईँको एक्टको पार्टबाट सोध्ने अर्को पोसिबिलिटी भनेको फिचर, विशेषता के हो भन्ने हुन्छ। यसका के के विशेषता हुन्छन् अथवा क्यारेक्टरिस्टिक के छ अथवा मेजर प्रोभिजन के छ भनेर क्वेसन सोध्छ। ल, अब त्यो मेजर प्रोभिजन कसरी गर्ने अहिले कुरा गरौँ ल, होइन। तेस्रो क्वेसन सोध्छ हजुरलाई, त्यहाँ के क्वेसन सोध्छ भने तेस्रो क्वेसनमा what are the problem and challenges, what are the lackings, what are the drawbacks, what are the loopholes भनेर सोध्छ हो तेस्रो क्वेसन चाहिँ। अनि चौथो क्वेसन चाहिँ के सोध्छ भने what are the amendment, reform र चेन्ज चाहिँ के हुनसक्छ त, है, एमेन्डमेन्ट, रिफर्म र चेन्ज चाहिँ के हुनसक्छ त, के के कुरा चेन्ज गर्यो भनेर सोध्नु सक्छ भन्ने कुरा हो। अब यसैलाई अझ टुक्र्याउनु पर्दा हजुरले के पनि भन्न सक्नुहुन्छ भने अब चारवटा पाँचवटा पार्टमा टुक्र्याउन सक्नुहुन्छ तपाईँले यसलाई। अब फिचर्स, क्यारेक्टरिस्टिक भन्ने एउटामा, यसलाई फरक ढङ्गले यसरी पनि टुक्र्याउन सक्नुहुन्छ। अब अथवा पाँचवटा डाइमेन्सनमा हजुरलाई क्वेसन आउँछ। अब्जेक्टिभ 1, फिचर 2, मेजर प्रोभिजन 3, problem challenges 4 र एमेन्डमेन्ट, रिफर्म र चेन्ज के गर्नुपर्छ 5। हजुरलाई इक्जाममा आउने क्वेसन यही पाँचवटा प्याटर्न हो, योभन्दा बाहिरको प्याटर्नमा क्वेसन जाँदैन। अब यो भन्दाखेरि फरक प्याटर्नको आयो क्वेसन भनेर हजुरले पछि प्ली गर्न बारे भनौँ न कुरा गर्न त सक्नुहुन्छ। पहिलो कुरा चाहिँ अब टेक होम मेसेज है, तपाईँलाई अब मैले डिल गराउने बेला अथवा हामीले छलफल गर्ने बेला यो पाँचवटा डाइमेन्सन तरिकाले हेर्छौँ र तपाईँले अब्जेक्टिभ, फिचर्स र मेजर प्रोभिजन हेर्ने बित्तिकै प्रब्लम, च्यालेन्जेस र के चाहिँ रिफर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ त एकदम सजिलो गाह्रो छैन। नेपालीहरूलाई सबैभन्दा बढी आउने कुरा भनेको यो एमेन्डमेन्ट, रिफर्म, चेन्ज गर्ने भन्ने कुरा सबैभन्दा बढी आउँछ। र अर्को कुरा नेपाली, हामी सबै नेपालीहरूलाई सबैभन्दा प्रब्लम कहाँ छ भन्ने कुरा हामी सबैले पत्ता लगाउँछौँ रे कि यो देश किन बनेन भन्यो भने एउटा कसैले क्वेसन सोध्यो भने ए यसो यसो यो गर्न पर्थ्यो, यहाँ यसो गर्न पर्थ्यो, यसो गर्न पर्थ्यो। इमिडिएटली हामीसँग एक्सपर्टिज छैन, हामीसँग नलेज छैन, हामीसँग त्यो बुझेका छैनौँ, तर immediately we suggest and we give the ideas of reform भने त त्यति हामीसँग एक्सपर्टिजम छ भनेपछि त क्वेसनमा पनि कुनै रिफर्म आयो, चेन्ज आयो भने त इमिडिएटली यो ऐनमा यस्तो यस्तो हुनुपर्छ, यस्तो यस्तो हामी लेखिहाल्छौँ होला नि त भन्ने बुझाइ हुनसक्छ। तर त्यो बुझाइ केमा जानु पर्यो भने लेम्यालको तरिकाले हुनु भएन कि के के कुरा चाहिँ एक्जिस्टिङ छ तर के के ल्याकिङ छ भन्ने कुरा चाहिँ फ्याक्टमा जानु पर्यो। यो एमेन्डमेन्टमा प्रब्लम के छ त देखिहाल्नुहुन्छ, प्रब्लम दिनदिनै सुनिरहनु भएको छ। त्यो प्रब्लम तपाईँको इन्स्टिट्युसनल प्रब्लम होला, स्ट्रक्चरल प्रब्लम होला, त्यो पोलिसीको प्रब्लम होला, रिसोर्सको प्रब्लम होला, इम्प्लिमेन्टेसनको प्रब्लम होला, अन्डरस्ट्यान्डिङको प्रब्लम होला, होइन, कोअपरेसनको प्रब्लम होला, होइन, अब तपाईँको चाहिँ भनौँ मल्टी स्टेक होल्डरहरूसँग चाहिँ डायलगको प्रब्लम होला, अनि त्यसै गरी त्यसको लिगल अवेरनेसको प्रब्लम होला, lots of problems are there. अब त्यसको सोल्युसन कसरी गर्ने भन्यो भने जे प्रब्लम छ त्यसलाई पोजिटिभ बनाइदिने हो, सक्यो। अब let's not waste the time on it, let me focus on first thing. पहिलो यसमा यो एक कुरामा फोकस गरौँ, अब्जेक्टिभमा फोकस गर्छु ल। ओके, पहिलो कुरा चाहिँ अब्जेक्टिभमा फोकस गर्छु म हजुरहरूलाई। अब पहिलो हजुरसँग यो ओरिजिनल टेक्स्ट छ, यो 2080 12 20मा मैले तपाईँलाई लिङ्कमा पठाएको डकुमेन्ट हजुरले डाउनलोड गर्नुभयो, गर्नुभएको छ भने एकचोटि खोलिदिनु ल, ओरिजिनल टेक्स्टसँगै खोल्नु भएको छ भने है। छ सर, ल त्यसो भने ओके है। अब यसलाई पहिले यति ठ्याक्कै त्यही हो, नो प्लिज त्यहाँ मैले लिङ्कमा पठाएको छु होइन, एकचोटि let me copy it again, फेरि कपी गरौँ, यसलाई डाउनलोड गरिदिनु ल एकचोटि, ल यसलाई डाउनलोड गर्नु है त। ओके, अब हामी कहाँ जाउँ भने पहिलो कुरा चाहिँ हामीले के हेर्छौँ भन्यो भने ओके, अब पहिलो कुरा चाहिँ अब्जेक्टिभ हेर्छौँ है। अब्जेक्टिभ भनेको उद्देश्य के हो भन्ने कुरामा आउँछ होइन। यसैलाई उद्देश्य के हो भन्ने कुरामा तपाईँको इम्पोर्टेन्ट हुनसक्छ अथवा नेसेसिटी हुनसक्छ के भन्ने क्वेसन आयो। अब हजुरले एउटै टेक होम म्यासेज के हो भने यो अब्जेक्टिभ कहाँबाट डिल गर्ने, जुनसुकै ऐनको उद्देश्य कहाँबाट डिल गर्ने भने तपाईँलाई के लाग्छ is important भन्दा पनि त्यो ओरिजिनल डकुमेन्टको अब्जेक्टिभ के हो भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ प्रिएम्बलबाट हेर्छौँ। प्रिएम्बल भन्नुको अर्थ हरेक ऐनमा यहाँ कहीँ कतै हेर्नुभयो भने यो अगाडिको यो माथिको पार्टभन्दा यसको यहाँनिर नाम हुन्छ, यहाँ केही डेटहरू हुन्छन् संशोधन भएका, त्यो कुरालाई हामी छोडौँ होइन। त्यसपछि पार्टपछि यता चाहिँ प्रस्तावना भन्ने हुन्छ। यो पार्ट यहाँ हेर्नु ल, यो जहिले पनि this is original text you need to see, त्यही भएर ओरिजिनल टेक्स्ट यो प्रस्तावना हेर्ने। त्यो प्रस्तावनाको भाषा कहिलेकाहीँ छोटो हुन्छ, कहिलेकाहीँ लामो हुन्छ, तर एउटै सेन्टेन्समा टुक्रिन्छ। त्यही भएर हामीले यसलाई के गर्छौँ, we breakdown, हामीले यसलाई ब्रेकडाउन गर्छौँ, टुक्र्याउँछौँ। अब टुक्र्याउने बेला के भन्छौँ भने टुक्र्याएर सानो सानो स्टेटमेन्टमा कुरा गर्छौँ। ल ठिक छ, कहिलेकाहीँ प्रिएम्बल धेरै लामो भयो भने त्यो प्रिएम्बललाई टुक्र्याएर सानसानो बनाउने अब्जेक्टिभ त फुलफिल होला। तर कहिलेकाहीँ त जस्तो यो छ नि त, अहिले हेर्नु त यहाँ जम्मा दुई लाइनमा अब्जेक्टिभ सक्यो, अब यो के अरे प्रस्तावना सक्यो, तर sometime this may not be sufficient, कहिले त यो सफिसियन्ट नहुन सक्छ त्यति बेला त। What then, त्यसो भए के गर्ने त भनेपछि then heading of the chapters, त्यो हेडिङ अफ च्याप्टर चाहिँ कण्ठस्थ अथवा कपी गर्ने। भन्नुको अर्थ यो प्रारम्भिक जुनसुकै एक्टको पहिलो च्याप्टर चाहिँ प्रारम्भिक हुन्छ होइन, that is प्रारम्भिक परिच्छेद 1 चाहिँ, अन्तिम च्याप्टर चाहिँ मिसलेनियस हुन्छ। त्यो दुईटा हामीलाई इन्क्लुड गर्दैनौँ, त्योभन्दा बाहिरको च्याप्टर है। जस्तो परिच्छेद 2मा, अब यो परिच्छेद 2मा स्थापना, उद्देश्य र काम कर्तव्य। अब पहिले यसलाई चाहिँ सुरुकै आन्सरमा जाउँ ल। अब कसरी लेख्ने भन्ने तरिकाले जाउँ। अब अब्जेक्टिभ ठ्याक्कै आन्सर प्याटर्न कसरी लेख्ने त भनेपछि what are question नि रे यहाँ है, मैले यहाँ अब सिधै लेख्छु है त क्वेसन। पहिलो तपाईँले त्यहाँ एकछिन प्र्याक्टिस गर्नुहोस्। What are objectives होइन, मैले यहाँ सर्टकट अब्जेक्टिभ्स होइन, of objectives of NRB Act 2058। ल यो अब्जेक्टिभ। अब ठ्याक्कै हजुरले धेरै ब्याकग्राउन्ड कुरा राख्नै पर्दैन, कोही जे क्वेसनले सोधेको छ त्यही। अब हजुरको पहिलो स्टेटमेन्ट के हुन्छ, अथवा नेपाल राष्ट्र बैंक ऐन 2058 का मुख्य उद्देश्यहरू के हुन् भन्यो भने पहिलो लाइन हजुरले जे क्वेसन सोधेको छ धेरै ब्याकग्राउन्ड जानु परेन है त। नेपाल राष्ट्र बैंक ऐन 2058 का उद्देश्यहरू दिए बमोजिम छन्। The objectives of NRB Act 2050 are as follows. पहिलो कुरा नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुर्याउने, यति एउटा लाइन टुक्र्याउनु पर्यो। पुग्ने भनेको चाहिँ पुर्याउने, पुर्याउनु लेख्ने, पुर्याउनु, पुर्याउनु भन्ने हो। नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुर्याउनु हुन्छ। To contribute and sustainable development of sustainable economic development of Nepal. त्यो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट एउटै कुरा, अरू के हेर्नु टेक्निकल एउटै वर्ड बुझ्नु पर्यो। अर्थतन्त्रको दिगो विकासमा भनेपछि सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट हो, इकोनोमिक डेभलपमेन्टलाई कन्ट्रिब्युट गर्छ त्यति बुझ्नुहोस्, अथवा इकोनोमिक डेभलपमेन्ट मात्र भनेर बुझ्नुहोस्, एउटा टेक्निकल वर्ड भनौँ अर्थतन्त्रको मात्र बुझ्नुहोस्। त्यो अर्थतन्त्रको विकास कस्तो हो त? दिगो हो। त्यो दिगो विकासमा कसले सहयोग गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले सहयोग गर्छ। त्यो नेपाल राष्ट्र ब्याङ्कले सहयोग गर्नलाई कुन ऐन आयो त? नेपाल राष्ट्र बैंक ऐन 2058 आयो। एउटा बुँदा चाहिँ टेक होम मेसेज के हो भने एउटै वर्ड क्यारी गर्ने, sustainable development of economy of Nepal अथवा अर्थतन्त्रको दिगो विकास के गर्ने, सहयोग पुर्याउने। कसको उद्देश्य? त्यो मार्फत नेपाल राष्ट्र बैंक होला, तर यो ऐनको उद्देश्य हो, पहिलो अब्जेक्टिभ भयो। सेकेन्ड अब्जेक्टिभ, मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व भन्ने यो टेक्निकल वर्ड हो। अब स्टेबिलिटी भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। पहिलो इकोनोमिक भनेर वर्ड सम्झिनु भयो हजुरहरूले। सेकेन्ड is स्टेबिलिटीको कुरा सम्झिनु पर्यो। स्टेबिलिटी फेरि आफैलाई सोध्नु पर्यो, हुज स्टेबिलिटी, कसको हो त स्टेबिलिटी भनेपछि दुईटा टर्मोलोजी फेरि बिर्सिनु भएन, मूल्य र शोधनान्तर, मूल्य price and balance of payment. अब त यहाँ तपाईँले नेपालीमा कसरी लेख्नुहुन्छ भने मूल्य र शोधनान्तर स्थिरता कायम गर्नु, एउटा स्थिरता कायम गर्नु। अब to maintain stability of price and balance of payment एउटा लाइन। अर्को यसमा टुक्र्याउने, यसलाई पनि टुक्र्याउने, वित्तीय क्षेत्रको समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नु, to maintain Stability of entire financial sector, दोस्रो बुलेट। तेस्रो बुलेट। चौथोमा केन्द्रीय ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्कको स्थापना गर्नु, to establish Nepal Rastra Bank as central bank भनेर। अब चारवटा मात्र भयो अहिले हाम्रा, होइन? हामीले चारवटासम्म मात्र भ्यायौँ। चारवटासम्मको यो परिच्छेदको विषयवस्तु खालि यो प्रिएम्बलको पार्ट त चारवटा भयो। अब यही क्वेसन तपाईँलाई 5 मार्क्सको आएको छ भने त हजुरले त अगाडि के भन्यौँ कि 5वटा बुँदा लेख्न पर्यो कि 10वटा पुर्याउनु पर्यो, हो। अब 10वटा कसरी पुर्याउनु त भनेपछि अब हामीसँग त भोल्युम छैन, अब इन्क्रिज गर्ने। अब भोल्युम कहाँबाट आफै मन लाग्दै लेख्ने त होइन, हामीले त ओरिजिनल डकुमेन्ट हेर्नुपर्छ। त्यसो बेला हामीले के भन्यौँ भने यो सेकेन्ड च्याप्टरमा, यसैको च्याप्टर सेकेन्डको हेडिङ हेरौँ न त यहाँ, होइन? च्याप्टर सेकेन्डको हेडिङ के भन्यो? यो स्थापना त अगाडि नै आइसक्यो कुरा। उद्देश्य तथा काम कर्तव्य र अधिकार भन्यो कसको? राष्ट्र ब्याङ्कको। राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकारको र राष्ट्र ब्याङ्कको उद्देश्य, काम कर्तव्य र अधिकारको सम्बन्धमा कानुनी व्यवस्था गर्नु अर्को उद्देश्य भयो। To provide legal provision on objectives, power, duties and function of NRB. एनआरबीको नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हुने, नेपाल राष्ट्र ब्याङ्कले के कस्तो काम कर्तव्य र अधिकार गर्ने भनेर त बोल्दिन पर्यो यो ऐनले। त्यसको लागि आएको त यो ऐन हो। यो दोस्रो कुरा भयो। अनि नेक्स्ट वान, अब त्यसो च्याप्टर थर्डमा जाउँ हामी। के बोलेर छ च्याप्टर थर्डमा भन्यो भने अब यहाँ च्याप्टर थर्डमा के बोल्यो, अहिले अरू भित्रको कन्टेन्ट जाँदैन, मैले खालि अब्जेक्टिभ मात्र फोकस गरेर सर यसपछि के लेख्ने त्यो के लेख्ने भन्ने कुरामा हामी आउँला। जस्ट एउटै कुरा अब्जेक्टिभ कसरी लेख्ने भन्ने कुरा। अब म तपाईँलाई जस्ट that maybe तपाईँहरूसँग अरू डिफ्रेन्ट आइडियाजहरू हुन सक्छन्, यो चाहिँ अलि सजिलो हुन्छ कि भन्ने हो। अब तेस्रो अर्को अब्जेक्टिभमा हामी के लेख्छौँ भने समितिको गठन तथा काम कर्तव्य र अधिकार। अब अझ दिमाग के गर्नु पर्यो भने समिति भने को हो त फेरि सोध्नु पर्यो, सञ्चालक समिति हो। कहाँको सञ्चालक समिति हो त भनेपछि नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति हो। त्यसको के गर्ने त भने गठन गर्ने। गठन गरेर मात्र पुग्छ त होइन, उसको काम कर्तव्य अधिकार पनि तोक्नु पर्यो। ए त्यसो भए यो ऐन किन आयो त, यो ऐनको उद्देश्य के हो त भन्यो भने सञ्चालक समितिको गठन तथा काम कर्तव्य र अधिकारको सम्बन्धमा कानुनी व्यवस्था गर्नु, अर्थात् to provide legal provision on formation of board of director and to mention the power, duties and function of board of director, अथवा सञ्चालक समितिको काम कर्तव्य र अधिकार तथा त्यसको गठनको सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्नु। This is another objective, होइन? अब त्यो तपाईँले यो मिल्छ र यस्तो यस्तो पनि हुन्छ भन्ने हुनसक्छ, तर this is the standard format to know it. अर्को आर्थिक व्यवस्था। आर्थिक व्यवस्था कसको आर्थिक व्यवस्था हो त, हामी कसको कुरा गरिरहेछौँ? त्यो अगाडि भनेको थियौँ नि इन्भेस्टिगेटको कुरामा चाहिँ करको आस्था नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अवस्था हो अथवा नेपाल राष्ट्र ब्याङ्कको आर्थिक व्यवस्थाको सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्नु, अथवा to frame legal provision on financial provisions related to NRB. एनआरबीसँगको financial provision कस्तो रहने, ब्याङ्कको पुँजी कति रहने, कसले पुँजी दिने व्यवस्था त बोल्नु पर्ला कानुनमा, त्यो विषयवस्तु हो गाह्रो भने यो ऐन आयो। अर्को मौद्रिक कार्य र खुला बजार सञ्चालनको सम्बन्धीमा, that is monetary function and the operation of open market हो। मोनेटरी फङ्सन कस्तो छ र खुला बजार, अब तपाईँले भाषामा के भन्नुहुन्छ, मौद्रिक कार्य र खुला बजार सञ्चालन सम्बन्धी आवश्यक कानुनी प्रबन्ध गर्नु, to provide legal provision on monetary function and the operation of open market. Open market कसरी चल्छ, अब यो ओपन मार्केटमा हुन त यो अब्जेक्टिभको पार्टमा छौँ, पछि हेर्नु होला। यो च्याप्टर चाहिँ अलि इम्पोर्टेन्ट छ है, यो अहिले अलि लिक्विडिटीको इस्युमा कारणले अलि यसलाई चाहिँ फरक ढङ्गले हेर्न पर्ला तपाईँहरूले है। अर्को यो अब्जेक्टिभमै छौँ है, यो फेरि तपाईँले स्किप गर्दै हुनुहुन्छ भन्ने कुरा नभए मेरो अहिले पहिलो प्राइममा फोकस भनेको अब्जेक्टिभ मात्र छ, अरू कन्टेन्टमा म गएको छैन। नेक्स्ट वान मौद्रिक इकाइ, ब्याङ्क नोट र सिक्का भन्यो हो। अब यहीँनिर भन्नु पर्यो मौद्रिक, यहाँनिर यो मौद्रिक इकाइ, ब्याङ्क नोट र सिक्काको सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध गर्नु। म मेजर प्रोभिजनमा आएको छैन, यो कुरा चाहिँ तपाईँलाई रिपिट गरौँला, ठिक छ। You can write, तर अलिक स्पेसिफिक हुनुपर्छ, त्यो जेनरिक हुन्छ मेजर प्रोभिजनमा लेख्न पाउनुहुन्छ यही कुरा पनि, तर मेजर प्रोभिजन लेख्ने बेला फरक ढङ्गले हेरौँला यसलाई। मैले अलिक खालि अब्जेक्टिभलाई कसरी डिल गर्ने भन्छ त्यतिमा फोकस गरौँ ल। अब मौद्रिक इकाइ, ब्याङ्क नोट र सिक्काको सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध गर्नु, no, to provide legal provision on monetary unit, bank note and coins हो। यो एउटा अर्को यसको अब्जेक्टिभ भयो। अर्को विदेशी विनिमय नीति र नियमन र सञ्चित भनेको छ, त्यसको बारेमा कानुनी व्यवस्था गर्नु, to provide legal provision on के भनौँ भने Foreign exchange policy, regulation and reserve हो, विदेशी विनिमय नीति, नियमन र सञ्चित। यो उद्देश्यको मात्र कुरा गर्दैछौँ होइन। नेक्स्ट वान अबाउट नेपाल सरकारको सँगको सम्बन्ध कस्तो रहने, to provide legal provision on, अब नेपाल to provide legal provision on relationship between Nepal Rastra Bank and Government of Nepal. नेपाल राष्ट्र बैंक र गभर्मेन्ट अफ नेपालको बिचमा के कस्तो सम्बन्ध हुन्छ त्यसको बारेमा पनि त कानुनी व्यवस्था गर्न पर्यो नि त यो ऐनमा। हो, यो ऐनको उद्देश्य त्यो पनि हो, नेपाल सरकारसँग नेपाल राष्ट्र ब्याङ्कले कसरी सम्बन्ध राख्नुपर्छ त भन्ने कुराको बारेमा विस्तृत रूपमा यो ऐनले बोल्न पर्ने भयो, ऐनमै कानुनमै बोलिन पर्ने भयो, त्यो यसको उद्देश्य हो। अर्को चाहिँ this is the most important chapter, यो चाहिँ अलि महत्त्वपूर्ण च्याप्टर छ, अहिले सबैभन्दा ठुलो इस्यु यही छ यसको होइन। ब्याङ्कको नियमन, निरीक्षण तथा सुपरभिजन, यो खास चाहिँ यहाँनिर ब्याङ्कको मात्र होइन, त्यसले चाहिँ तोकिएको भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाहरू सँगसँगै अहिलेको पछिल्लो संशोधनले त केही हदसम्म तोकेर सहकारीलाई पनि रेगुलेसन गर्ने भनेर आयो। यो त्यो अब भन्नु पर्यो ब्याङ्क तथा ब्याङ्कको नियमन, निरीक्षण र सुपरभिजन सम्बन्धी कानुनी व्यवस्था गर्नु, to provide legal provision on regulation, inspection and supervision of BFIs, त्यो यसको उद्देश्य हो। अर्को उद्देश्य next one, to provide legal provision on फरफारक सम्बन्धी कानुन व्यवस्था। जस्ट अ बिट है, I got यो ब्याट्री लो भयो, एक मिनट ल। ओके, अब फरफारक सम्बन्धी कानुनी व्यवस्था गर्नु। यो फरफारक यो च्याप्टर चाहिँ अलिक इम्पोर्टेन्ट छ है, अब कहिलेकाहीँ लङमा पनि आउन सक्छ कि यो अलिक बढी प्रोसिजरल पार्ट भएको कारणले अगाडि हामीले हेऱ्यौँ नि 30% कन्सेप्चुअल, 50% प्रोसिजरल र 2% अलिक क्रिटिकल टाइपको भएको कारणले अब त्यो 50%मा चाहिँ यो क्वेसन कहिलेकाहीँ तपाईँको प्रोसिजरल पार्ट भएर 10-15वटा 15वटा जति बुँदा भएको कारणले यसमा हेडिङमा यो अलिक च्याप्टर इम्पोर्टेन्ट हुनसक्छ। त्यसलाई हामी फोकस, हामीले पनि तपाईँले हेर्नु होला, यसलाई फोकस गर्नु डिटेलमा जान्छौँ, खालि मैले अब्जेक्टिभमा छु। अथवा के भन्नु पऱ्यो, to provide legal provision on resolution, resolution सम्बन्धी कानुनी व्यवस्था गर्न। Next one, to provide legal provision on balance sheet, audit and the report, अथवा वासलात, लेखा परीक्षण तथा कानुनी के अरे लेखा परीक्षण तथा प्रतिवेदन सम्बन्धी कानुनी व्यवस्था गर्नु यसको उद्देश्य हो। अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यू यहाँबाट बढी सोधिरहेको क्वेसन हो, to provide legal provision on तपाईँको कसुर अथवा तपाईँको offences and punishment and the actions, to provide legal provision on offences, punishment and actions, कारवाही कस्तो गर्ने अथवा दण्ड, कसुर, दण्ड सजाय र कारवाही सम्बन्धी आवश्यक कानुनी प्रबन्ध गर्नु। र अर्को लास्टको हामीले भनिसक्यौँ, लास्टको टक्स विविधको बारेमा व्यवस्था गर्नु भन्नु भएन। टोटल 12वटा च्याप्टर रहेछन्, 12वटा च्याप्टर मध्ये फर्स्ट वान is प्रारम्भिक, लास्ट वान is miscellaneous, 10वटा रह्यो। 10वटाको हेडिङ लेखिदिए मात्रै तपाईँले। तर यो किन यस्तो भनेको भने कहिलेकाहीँ यो ऐनको विशेषता लेख्नुहोस् भन्ने बेला साथीहरूले कहिलेकाहीँ खालि यसको उद्देश्य, काम, कर्तव्य, बोर्ड अफ डाइरेक्टर यस्तो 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 भनेर बोर्ड अफ डाइरेक्टर लेख्नुहुन्छ। अनि इक्जामिनरलाई इरिटेसन के हुन्छ भने ए त्यो नेपाल राष्ट्र बैंक ऐन केवल बोर्ड अफ डाइरेक्टर मात्र हो, अफेन्सेस एन्ड पनिसमेन्टको कुरा छैन, रेगुलेसनको कुरा छैन, अथवा तपाईँको मोनिटरी युनिटको कुरा छैन, फरेन एक्सचेन्जको कुरा छैन, अनि त्यो त लेख्न पर्यो नि, खै त यहाँ डिटेलमा आएको भन्ने कुरा हुने भएको कारणले तपाईँहरूलाई यति निवेदन गरेँ। अब तपाईँहरूले मलाई एउटै कुरा भन्नु न, म अझ रिपिट गर्छु, to write objective of any of the act, कुनै पनि कानुनको तपाईँको चाहिँ अब्जेक्टिभ लेख्नु पर्यो भने तपाईँहरूले त्यसको के गर्नु पर्यो भने first one go through the preamble, त्यसको प्रस्तावनाबाट हेरेर त्यसको भाषा टुक्र्याउनु पर्यो। Second one go through the heading of the chapters and with the accumulation of these two content, दुईटा कन्टेन्टको एकुमुलेसन, दुईटा कन्टेन्टको जोइनिङबाट चाहिँ तपाईँहरूको अब्जेक्टिभ पुरा हुन्छ अथवा कुनै पनि एक्टको। ल यहाँसम्म कसैको के क्वेसन छ भने ड्रप आउट गर्नु त, यति मात्र, not others, यतिकोमा can you write objective of particular act or not? If you can write, write yes. If you can write, write no. चाँडो ड्रप गरिदिनु भयो भने it will be easy for us, move forward गर्न सजिलो हुन्थ्यो। अरू साथीहरू हुनुहुन्छ?
ल ल, त्यसो भए फर्स्ट क्वेसन। अब चाहिँ तपाईँहरूले के बुझ्नु होला भने I will not repeat, म भनेको खालि छलफल त गर्छु तपाईँको यो अब्जेक्टिभ जस्तो माफियाको कुरा अथवा ब्याङ्किङ अफेन्स पनिसमेन्टको कुरा, एन्टी मनी लन्ड्रिङ एक्टको कुरा छलफल गरौँला। तर तपाईँले के बुझ्न पर्यो भने म तपाईँको अब त्यो लेखाउने प्याटर्नमा चाहिँ छैन के, तपाईँहरूले त्यो बुझिदिनु पर्यो। अब यसैमा लेख्ने जे जे मैले भनिरहेको छु हजुरले टिप्नु भयो भने पनि at once you can have written there होइन। जस्तो हामीले के भनेको छौँ, यो हाइलाइटेड डकुमेन्ट तपाईँहरूलाई पछि पठाउँला होइन, तर हजुरले ठ्याक्कै बुझिदिनु पर्ने विषयवस्तु नै के हो भने सुरुबाट जस्तो यो तपाईँहरूको बुकमा अब धेरै तपाईँ साथीहरूसँग बुक होला, पुरानो ऐन पनि होला होइन। यो Ministry of Law Justice Parliamentary अफेयरको .com 2080 12 महिना 30 गते अस्ति भर्खर लगभग चैतको 30 गते यो संशोधन भएको छ। त्यो संशोधन भएको कुरा चाहिँ 76 1 महिना 2 कसै कसैको साथी, अनि इङ्ग्लिसको भर्जन चाहिँ यतिसम्म मात्र छ है। वेबसाइटमा हजुरहरूले हेर्नुभयो भने इङ्ग्लिसको भर्जन 73 7 29 सम्म मात्र अपडेटेड भएको देखिन्छ। तपाईँले मैले कहिलेकाहीँ कुरा गर्ने बेला मेरो एक्टमा मेरो बुकमा यो छैन भन्ने पनि हुनसक्छ। 73 7 29 पछि नभए अझ एकैछिन एउटा काम गरौँ ल, हेरौँ है त। तर एनआरबीको वेबसाइटमा पछिल्लो अपडेट चाहिँ राखेको छैन है, फेरि 76 1 2 को मात्र राखेको छ। त्यो अहिले हामीले पढिरहेको कहिले छौँ, 80 12 30 को पनि पढिरहेछौँ होइन। तसर्थ यो अपडेट एनआरबीको वेबसाइट भएको चाहिँ अपडेट होइन। त्यसको लागि हजुरहरूले एउटा वेबसाइट चाहिँ यो के के चेन्ज भयो भने लास्टमा आउँदा हजुरले के अप्सनमा आउनु, नभए एउटा चाहिँ म राजपत्र भन्छु, हजुरले हेर्नु होला। एमओ ए लिङ्कै पठाउनु जस है। अब यो अलि यहाँ भएको एक चाहिँ एनआरबीको वेबसाइटमा भएको एक चाहिँ अस्तिसम्म पुरानै थियो, फेरि अपडेट गर्न लागेको थियो साथीहरूले। फेरि अर्को कुरा चाहिँ हजुरहरूले अपडेट गर्न के के भएको छ भन्ने हजुरलाई पऱ्यो भने एउटा काम चाहिँ हजुरले गरौँ, यो राजपत्र हेर्न पऱ्यो, dop.gov.np 80को सङ्ख्यामा हुनुपर्छ। इन्जिनियरिङ रिजल्ट एक जस्ट मिनट ल, यहाँ राजपत्रमा तपाईँले दिएको छ, नभए तपाईँले हाउस अफ रिप्रेजेन्टेटिभबाट हेर्न सक्नु, म तपाईँले लिङ्क पठाउँला अहिले। हो, यो लिङ्कमा चाहिँ यहाँनिर यो ऐनहरूमा तपाईँले चाहिने ऐनहरू, यो कानुन मन्त्रालय चाहिँ अपडेटेड हुन्छ अरूको भन्दा, कानुन मन्त्रालय इङ्ग्लिस भर्जन चाहिँ छैन, that you need to have do some extra effort. यो लिङ्कबाट हजुरले सबै एक्टहरू डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले जुन जुन सिलेबसमा भएको छ भोलि डाउनलोड गरेर राख्नु होला। मैले हेर्ने एक्ट र ओरिजिनल एक्ट त्यही हो, नोट के छ कहाँ छ भने त्यही ओरिजिनल डकुमेन्टबाटै आउने भएको कारणले नोट भन्ने कुरा तपाईँहरूले नोट डाउन गर्नु होला। ल एनिवे, अब यो कुरालाई यहाँ छोडौँ तपाईँहरूलाई यो इन्फर्मेसन। अब यो 80 12 30 को चाहिँ डकुमेन्ट हजुरले हेर्नुपर्छ ल। अब तपाईँहरूको बुक छ भने एक दुई वर्ष अगाडिको बुक भयो भने कहिलेकाहीँ आउटडेटेड हुनसक्छ त्यो कुरा। अब बुकै किन्न परेन, यहाँ चाहिँ यो डकुमेन्ट हजुरले त्यहाँबाट डाउनलोड हेर्दा हुन्छ। फर्स्ट क्वेसन, अब can you right objective हजुरले लेख्न सक्नुहुन्छ होइन, अब्जेक्टिभको कुरो प्रब्लम भएन। अब एउटा दोस्रो कुरामा जाउँ, let's talk for next one is अब हामी केमा जाउँ, फिचरमा जाउँ होइन, मेजर फिचर र क्यारेक्टरिस्टिक भन्नेमा जाउँ। अब मेजर फिचर र क्यारेक्टरिस्टिकमा कुरा तपाईँले अहिले अगाडि जे भनिरहनु भएको थियो अथवा त्यो यो फिचर्सहरू के छन्, क्यारेक्टरिस्टिकहरू के छन् होइन, स्पेसिफिक क्यारेक्टरिस्टिक के छन् भन्यो। अब हामीले के बुझ्यौँ भने त्यो फिचर कसरी लेख्ने भन्ने एउटा प्याटर्न चाहिँ यस्तो हुनसक्छ होइन। यो फिचरमा लेख्ने विषयवस्तुको सन्दर्भमा यो प्याटर्नमा हजुरले यो एउटा जस्ट रफ टेन्टेटिभ बनाएको है, यो सबै ठाउँमा लागु हुन्छ भन्ने छैन। यो बुँदाभित्र तपाईँले रहेर कहीँ कतै आन्सर लेख्न पर्छ है। अब के के हो भन्ने कुरा अलिक छलफल गर्छौँ ऱ्यान्डमली। अब यसलाई है पहिले हेरौँ। अब पहिलो कुरा चाहिँ हामी फिचर भन्यो भने यसरी यो फ्रेममा जान्छौँ। यो भनेको त्यही लेख्नुपर्छ, जहिले मैले भने जस्तो त्यही लेख्नुपर्छ भन्नु खोजेको होइन हजुरहरूलाई। जस्तो पहिलो बुँदामा जाउँ न त, फिचर सुरुबाट जाउँ। पहिलो बुँदामा के छ भन्यो भने फिचर्स एन्ड क्यारेक्टरिस्टिक अफ भनेको, अब फिचर्स एन्ड क्यारेक्टरिस्टिकमा के लेख्ने भने हजुरले थाहा पाउनुभयो नि त, it consist of 12 chapters भनेर थाहा पाउनुभयो नि। त्यो 12वटा च्याप्टरमध्ये एउटा च्याप्टरबाट दुईवटा बुँदा अथवा एउटा च्याप्टरबाट एउटा बुँदा हुने गरी सबै च्याप्टरहरूलाई चाहिँ कभर गर्ने गरी आन्सर लेख्नुपर्छ फिचरमा पनि। किनभने त्यसले त एक्ट भने त एउटा एक्ट भने एउटा मात्र च्याप्टर होइन नि त। एक्ट भने त बोर्ड अफ डिरेक्टर मात्र होइन, एक्ट भने तपाईँको मौद्रिक अथवा विदेशी विनिमय नीतिको कुरा मात्र होइन, एक्ट भनेको अफेन्स एन्ड पनिसमेन्ट मात्र होइन, एक्ट भनेको मिसलेनियस पनि होइन, इन्ट्रोडक्सन मात्र पनि होइन। एक्ट त ओभरअलमा च्याप्टर 1 देखि 12को च्याप्टरसम्मको हो। त्यसो भए हजुरले के गरिदिनु पर्यो भने एउटा च्याप्टरबाट दुईवटा बुँदा सबै लेखेर त साध्य हुँदैन, त्यो त तपाईँले प्रिपेयर्ड भएर बस्नु पर्यो। म यो कुरा लेख्छु तर इम्पोर्टेन्ट कुरा अब त्यो भित्र के के पर्न सक्छन्, पहिलो कुरामा जाउँ है त। First one is authentication and publish date कहिले हो त भनेर लेख्नु पर्यो, अथवा not necessary डेटहरू कन्फ्युज हुनसक्छ, डाटा कन्फ्युज हुनसक्छ भने त्यस्तो कुरा लेख्ने होइन, तर त्यो एउटा प्याटर्न मात्रै। अर्थात् यो छ नि यो लालमोहर प्रकाशन मिति भन्ने कुरा, अथवा यो पहिले पहिले राजाका बेला बनेको ऐनहरूमा लालमोहर होइन, रोयल साइन रोयल एसेन्ट भन्ने हुन्छ। तर यो प्रमाणीकरण गणतन्त्र आएपछिको लागि त्यसलाई अब त्यो राजाले बोलेको शब्द हो, त्यसलाई हामी लालमोहर भन्दैनौँ, प्रमाणीकरण भन्छौँ भन्ने युज भएको कारणले अब अथेन्टिकेसन पब्लिस डेट अथवा त्यो ऐन कहिले आयो त, कहिले जन्मियो त भनेपछि यो नेपाल राष्ट्र बैंक ऐन 2058 10 महिना 17 गते आयो। हजुरको पहिलो फिचर के हुन्छ, नेपाल राष्ट्र bank act, the features of NRB act 2058 are as follows, अथवा नेपाल राष्ट्र बैंक ऐन 2058 का विशेषताहरू दिए बमोजिम पहिलो बुँदा फर्स्टमा this act was authenticated and published on 2058 10/17 अथवा यो ऐन मिति 2058 10/17 मा लालमोहर र लालमोहर लगी प्रकाशित भएको एउटा। सेकेन्ड बुँदा अथेन्टिकेसन एमेन्डमेन्ट भन्यौँ। एमेन्डमेन्ट भनेको संशोधन कति पटक भएको छ त, how many times this is amended, संशोधन कति पटक भयो त। यहाँ संशोधन गर्ने ऐनले हालसम्म यो ऐन कति पटक संशोधन भइसकेको रहेछ भने पछिल्लो समयमा 8 पटक संशोधन भइसकेको रहेछ। अब यो 8 पटक हजुरले नलेखौँ, 7 पटक नलेखौँ, 2 पटक नलेखौँ, 1 पटक नलेखौँ, किनभने तपाईँले लेखिरहने बेला चेन्ज भएको छ कि क्वेसनको फर्मेट, क्वेसन बनाउने मान्छेले स्ट्यान्डर्ड बनाउने बेला उसले अब फरक तरिकाले कुनै एउटा स्ट्यान्डर्ड आन्सर हेरेर बनाएको छ कि, त्यसको एउटै कमन पोइन्ट के हुन्छ भने यो सबैको कमन पोइन्ट है, यो यसको पोइन्ट के हो भने this act, यो एक्ट है, यसको फिचर this act, यो कमन लाइन है, मैले जुन कमन लाइन भनेको छु त्यो सबैमा हजुरले लेख्न पाउनुहुन्छ है। कमन लाइन सबै एक्टको कमन लाइन के हो भने this act is amended time and again by amending act, अर्थात् संशोधन यहाँनिर लेखेको यो संशोधन गर्ने ऐनद्वारा पटक पटक संशोधित। अब यो पटक पटक संशोधित किन लेखेको हो त भनेपछि तपाईँले डाउट छ, अब कति 4 पटक हो कि 5 पटक हो कि 6 पटक हो कि 7 पटक भन्ने डाउट छ, त्यही भएर हजुरले के लेख्नु मलाई थाहा छ भनेर हजुरले के भनिदिनु भयो शब्द पटक पटक संशोधित। यो ऐन को ऐन, नेपाल राष्ट्र बैंक ऐन 2058, त्यसमा के भयो, पटक पटक संशोधन भयो। कसरी भयो त संशोधन? संशोधन गर्ने ऐनद्वारा संशोधन। This act is amended time and again by amending act, second bullet. अब यहाँ एउटा शब्द मैले हजुरलाई लेखेको छु, एउटा इन्टर्नल र एक्सटर्नल भनेको छ होइन। यहाँ आफ्नै नाम रहेर भित्र आयो भने पहिलो संशोधन यहाँनिर लेखा भेट्नुहुन्छ हजुरले, हेर्नु है होइन। अनि आफ्नै नाम आएर दोस्रो कुरामा लेखेको भेट्नुहुन्छ भने दोस्रो संशोधन लेखा भेट्नुहुन्छ है, बुझ्नुभयो, हेर्नुभयो। अब यो दुईटा कुराको लागि तपाईँ अब त्योभन्दा बाहेक त यो आफै आफूले आफैलाई संशोधन गरेपछि यो इन्टर्नल भयो, अरू कसैका कारणले प्रभाव परेर यसमा असर परेर संशोधन गरेर त्यसलाई एक्सटर्नल भनेको। यो हजुरले धेरै डिटेलमा जानु परेन, खालि एउटै शब्द के बुझ्नुहोस् भने this act is amended time and again by amending act, दोस्रो फिचर भयो। तेस्रो फिचर भनेको एक्ट नम्बर कति हो त होइन, जस्तो एक्ट नम्बर भनेको ऐन नम्बर कति हो त, 58 सालमा धेरै ऐन बने होलान्, त्यो धेरैवटा ऐनहरूमध्ये त्यसको रोल नम्बर, जस्तो हजुरहरू यहाँ धेरैजना हुनुहुन्छ, एसीमा पढ्ने बेला तपाईँको एक कुनै एउटा रोल नम्बर 1 हुन्थ्यो होला, 2 हुन्थ्यो होला, 3 हुन्थ्यो होला, तर तपाईँको ब्याचमा 1 2 रोल नम्बर तपाईँको थियो भने अहिलेको ब्याचमा पनि तपाईँकै रहन्छ भन्ने त छैन नि त। हो, त्यसै गरी 58 सालमा धेरै ऐन बने, त्यो ऐनहरू 58 सालमा कुन ऐन कति कहाँ कहाँ बने त भनेर हेऱ्यो भने 15 नम्बरको ऐन खोज्ने हो भने त्यहाँ त्यो ऐन भनेको नेपाल राष्ट्र बैंक ऐन भेटिन्छ भन्ने हो। यो किन चाहिँ यति डिटेलमा भन्ने होला होइन, मैले यो कहिलेकाहीँ objective point of view match the following भनेर चाहिँ अलिक क्रिटिकल टाइपको आउन सक्ने भएको कारणले अथवा अब तपाईँको अब्जेक्टिभ दिने नदिने आफ्नो प्याटर्न होला, मैले खालि निवेदन यति मात्र गरेको हजुरहरूलाई। त्यसपछिको फिचर के भन्यो भने फर्मुलेटेड अथवा यो कसले बनायो त होइन, बनाएको कसले हो त भन्यो भने लास्टमा यहाँ लेखेको हुन्छ, यहाँ संसदले बनाएको छ भने हुन्छ यहाँ है। अब हजुरले के बुझ्न पर्यो भने कहिले कुनै कुनै ठाउँमा संसदले बनाएको हुन्छ, लेजिस्लेटिभ भन्छ, कुनै कुनै ठाउँमा व्यवस्थापिका संसद भन्छ, लेजिस्लेटिभ पार्लियामेन्ट भन्छ, कुनै कुनै ठाउँमा फेडरल पार्लियामेन्ट सङ्घीय संसदले बनाएको भन्छ। अर्थात् कसरी चिन्ने त यसलाई भन्यो भने 47 सालको संविधानपछि 47 सालको संविधान र 63 सालको संविधानको बिचमा बनेका रहेछन् भने ती सबै ऐनहरू चाहिँ संसदले बनाएको हुन्छ है। Be noted there. 47 सालदेखिको संविधान र 42 के अरे 62 63 सालको संविधानको बिचमा बनेका ऐनहरूमा that is always commonly blindly तपाईँले बोल्यो हुन्छ, that is made by the, तर बिचमा एउटा दुईवटा कहीँ पार्लियामेन्ट भन्ने कुरा टर्मिनोलोजी छ अथवा तपाईँ हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ, त्यो एक्सेप्सनल केस भयो, that is संसदले बनाएको। एक 63 सालको संविधानदेखि 74 72 सालको संविधान, त्यो पनि कहिलेसम्म भन्यो भने that is 2074 10 महिना 7 गतेसम्म कुनै ऐन बनेका रहेछन् भने त्यो ऐनलाई चाहिँ कसले बनाएको हुन्छ भन्यो भने व्यवस्थापिका संसदले बनाएको हुन्छ। र 74 साल 10 महिना 7 गते पछि 75 76 77 78मा बनाएको रहेछ भने त्यो चाहिँ फेडरल पार्लियामेन्टले बनाएको हुन्छ अथवा तपाईँको सङ्घीय संसदले बनाएको। यो not necessary है, यो कन्टेन्ट चाहिँ तपाईँलाई इक्जाममा नोट आउनु जरुरी छैन। फिचर लेख्ने बेला ल यसको 112वटा दफा छ, त्यो 112वटा दफा नै फिचर हो, त्यो not necessary, खालि कन्सेप्चुलाइजेसन पोइन्ट अफ भ्यूको लागि मात्र भनेको। यो ऐन संसदले बनाएको, ठिक छ। नेक्स्ट वान, योसँग कतिवटा च्याप्टर छन्, कतिवटा सेक्सन छन्, कतिवटा सेड्युल छन्, अर्थात् च्याप्टर कतिवटा छ यो ऐनमा, नेपाल राष्ट्र बैंक ऐनमा भन्ने 12वटा च्याप्टर छ। कतिवटा सेक्सन छ, 112वटा सेक्सन छ। कतिवटा सेड्युल छ, स्केड्युल कतिवटा छ, अनुसूची कतिवटा छ, एउटा छ। अब हजुरले के लेख्नुहुन्छ, this NRB Act 2058 consist of 1 पछि 2 12 भएको सेक्सन च्याप्टर भयो, अनि फेरि 1 पछि 2 गरेर 1 1 पछि 2 1 1 2 112 तपाईँको सेक्सन भयो, दफा भयो र एक अनुसूची भयो, त्यो पनि भयो अनदर फिचर। अर्को यसको जुरिस्डिक्सन एक्सटेन्सन कहाँसम्म छ, क्षेत्राधिकार कहाँसम्म छ, अथवा कहिलेकाहीँ अब यो गाउँ अथवा घरतिर पनि अथवा with the brother and sister we say in generally say that one, मेरो खाटमा म नबस, मेरो लुगा नलगा, मेरो कुर्सीमा नबस, त्यो भने के हो, this is mine, this is my jurisdiction, मेरो क्षेत्राधिकार हो। अथवा कहिलेकाहीँ टोलतिर भयो झगडा भने त यो एरियामा आयो भने थाहा पाउँछस् भने जस्तो जुन इन्फर्मल ल्याङ्ग्वेज बोलेको हुन्छ, that is jurisdiction अथवा क्षेत्राधिकार भनेको। अब यो ऐन कहाँ लागु हुन्छ त? You reading about Nepal Rashtra Bank Act 2058 and do you think this is whole applied whole over the world? संसारभरि लागु हुन्छ त? अमेरिकाको होनोलुलुमा लागु हुन्छ त? अथवा अस्ट्रेलियामा लागु हुन्छ त? अथवा तपाईँ जापानमा लागु हुन्छ त? कहाँ हुन्छ त लागु? हो, यो कुरा चाहिँ ऐनमा बोलिदिएको हुन्छ। यो इनसाइड नेपाल टेरिटोरीभित्र मात्र हुन्छ कि नेपालभन्दा बाहिर पनि लागु हुन्छ कि भन्ने कुरा चाहिँ यहाँ बोलेको हुन्छ ऐनमा, होइन? जुरिस्डिक्सन भयो। नेक्स्ट वान कमेन्समेन्ट भनेको कहिलेदेखि लागु भयो त? कहिलेदेखि लागु भएको दुई तिनवटा तरिकाहरू छ। एकचोटि एट वान्स भन्छ, तुरुन्त लागु भयो भन्छ। जस्तो यो ऐन हेर्नुहोस् त, तुरुन्त लागु भयो भन्यो। तुरुन्त भने कहिले हो? यो त आएको थियो नि अगाडि, कति आएको थियो? 58 10 महिना 17 गते आएको थियो। 58 10 महिना 17 गते भित्र आउने बित्तिकै लागु भयो, that is at once हुन्छ, त्यसलाई चाहिँ हामी तुरुन्त भन्छौँ। कहिलेकाहीँ फेरि त्यो ऐनमा मिति तोकिदिया हुन्छ, यो मितिबाट लागु हुन्छ भन्छ। कहिलेकाहीँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर भन्छ। अर्को ल यो फिचर भयो। अर्को डेफिनेसन्स स्पेसिफिक कुनै, अब जस्तो उदाहरणको लागि त्यो ऐनले त्यो कुनै एउटा शब्दले त्यो ऐनलाई ठ्याक्कै चिनिन्छ कि, जस्तो उदाहरणको लागि let us give one example, तपाईँको गभर्नर भन्यो, गभर्नरको परिभाषा त राष्ट्र ब्याङ्कको ऐनले गरेको छ नि त। अर्थात् अगाडि एउटा फरफारक भन्ने शब्द आएको थियो, त्यो फरफारकको परिभाषा त नेपाल राष्ट्र बैंक ऐनले परिभाषित गरेको, अथवा विदेशी विनिमय सञ्चित भन्यो, त्यो त एउटा पर्टिकुलर एक्टले चिनिन्छ नि त। त्यसै गरी जस्तो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्टमा अथवा तपाईँले के भन्नुभयो भने ब्याङ्क तपाईँको चेक बाउन्सको कुरा भन्नुभयो, चेक अथवा ढुकुटीको कारोबार गर्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ, ए यो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट हो भनेर बुझ्नुहुन्छ। हो, त्यो भनेको कुनै यस्तो यस्तो शब्दहरू परिभाषित गरेको भन्नुहोस्, जस्तो सञ्चालक डेप्युटी डिरेक्टर वाणिज्य ब्याङ्कहरूको परिभाषा गरेको, वित्तीय संस्था भनेको के हो, वित्तीय संस्था फाइनेन्सियल इन्स्टिट्युसनहरूको परिभाषा गरेको, वा मुद्रालाई परिभाषा गरेको, करेन्सी नोट विदेशी मुद्रा भनेको के हो त्यो परिभाषा गरेको, परिवर्त्य कन्भर्टिबल फरेन करेन्सी भनेको के हो त्यो परिभाषा गरेको। मैले भनेको सबै लेख्नुपर्छ भनेको होइन, यी मध्ये एउटा दुईटा चाहिँ शब्द लेख्नुहोस् कमसेकम। त्यो इक्जामिनरलाई के परोस् भने he or she has gone thoroughly to the act, एक्टको थ्रुली गएको छ है यो मान्छे भन्ने पार्न पऱ्यो। ओके, अब यो अनि त्यसपछि अब हेर्न पर्यो केही अफेन्सेसहरू छन् कि, कुनै पनिसमेन्टहरू छन् कि, अनि कसुरहरू के के कुरालाई कसुर भनेको छ, यो कुरा चाहिँ कसुर भनेको छ भने एउटा दुईटा लाइन लेख्न पर्यो। त्यसपछि पनिसमेन्ट कति हुन्छ त होइन, मिनिममदेखि म्याक्सिमम रेन्ज लेख्नु पर्यो। जस्तो उदाहरण भयो कि ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्टमा मिनिमम कैद 3 महिना र म्याक्सिमम कैद 12 वर्ष छ हो। यसरी लेख्नु पर्यो। पनिसमेन्टको दायरा अथवा कैदको सजायको दायरा 3 महिनादेखि कसुरको प्रकृति हेरी 3 महिनादेखि 12 वर्षसम्म रहेको छ। With in accordance to nature of the offences the offence punishment ranges from कहाँ minimum 3 months up to 3 months to maximum 12 years. That is another way. कमसेकम त्यो तपाईँले समराइज गर्ने तरिका थाहा पाउनुहुन्छ भन्ने हो। अर्को चाहिँ लोकस स्ट्यान्डीको कुरा गर्नुहोस्, लोक हकदैया पुग्छ कि पुग्दैन, अर्थात् कसको हकदैया पुग्छ त, जस्तो who can register the FIR अथवा उजुरी कसले लेख्न सक्छ। फर्स्ट इन्फर्मेसन रिपोर्ट भनेको एफआइआर भनेको फर्स्ट इन्फर्मेसन रिपोर्ट, जसलाई हामी उजुरी भन्छौँ अथवा जसलाई हामी जाहेरी भन्छौँ, त्यो चाहिँ कसले दायर गर्न सक्छ त। जस्तो लिमिटेड र अनलिमिटेड बोलिदिएको हुन्छ। जस्तो उदाहरणको लागि सम्पत्तिको कुरा रहेछ भने जो जो अंशियार छ उसले गर्न पाउने होला, तर वातावरण संरक्षणको कुरा रहेछ भने त जोसुकैले पाउने होला होइन। त्यो लोकस स्ट्यान्डी जो कोर्टमा को उपस्थित हुन सक्छ अथवा भन्ने त्यो कुरा चाहिँ के बोलेको छ त यो ऐनले। दोस्रो कुरा लिमिटेसन, उजुर बाजुर गर्यो भने अथवा कम्प्लेन गर्यो भने कति समयभित्र हदम्याद लाग्छ। जस्तो उदाहरणको तपाईँले के पढ्नु भएको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी के अरे ब्याङ्किङ कसुर तथा सजाय ऐनमा कसुर भएको थाहा पाएको मितिले 1 वर्षभित्र उजुर गरेन उजुर लाग्दैन भनेर बुझ्नु भएको छ, त्यो लिमिटेड भयो। तर ब्याङ्क तथा वित्तीय संस्थाको सम्पत्ति हिनामिना गरेको रहेछ भने त्यो चाहिँ लाइफ लङ होइन, मान्छेको मतलब सास रहन्जेल लास नहुन्जेलसम्म मुद्दा लाग्छ भन्ने भन्दा त्यो त अनलिमिटेड भयो अब। अनि त्यसै गरी एडिसनल पनिसमेन्ट छ कि थप कसैलाई सजाय हुने हो कि, त्यो वादी को बन्ने हो अथवा वादी भनेको who enters to the court first, अब कोर्ट को फर्स्टमा इन्टर गर्छ त त्यो चाहिँ वादी भन्छ। दुईवटा टर्मिनोलोजी हुन्छ यहाँ, एउटा वादी जसलाई हामी त्यसले प्लेन्टिफ भन्नुहुन्छ, अर्को डिफेन्डेन्ट भन्नुहुन्छ, जसलाई अर्को हामी के भन्छौँ प्रतिवादी भन्छौँ। यो प्रतिवादी भनेको जो सुरुमा अदालतमा जान्छ, ऊ राइट हो रङ हो मतलब भएन हामीलाई, तर जो सुरुमा अदालतमा जान्छ ऊ वादी, जसका विरुद्ध मुद्दा लाग्छ प्रतिवादी हो। कहिलेकाहीँ गल्ती गर्ने मान्छे आफै अदालतमा गएर वादी भएर अर्को मान्छेलाई प्रतिवादी बनाएको हुन्छ। It doesn't mean वादी हुने मान्छे मात्र सही हो प्रतिवादी रङ हो भन्ने पनि होइन। It doesn't mean वादी सही हो तर प्रतिवादी गलत हो भन्ने पनि होइन हो। तर त्यसलाई हामी प्लेन्टिफ को हुन्छ भने यी सबै केसहरूमा नेपाल सरकार चाहिँ वादी हुन्छ। सबै कमन पोइन्ट, यो चाहिँ सबै एक्टको कमन पोइन्ट है। Government of Nepal is plaintiff in this case भनेको कसरी प्लेन्टिफ भयो भने अब उजुरी कहाँ पर्छ मान्नु, जस्तो उजुरी कहाँ पर्छ भन्यो भने उजुरी त तपाईँको कहाँ पर्छ भने प्रहरीमा पर्छ, पुलिसमा उजुरी पर्छ हो, पुलिसमा उजुरी पर्छ। त्यसपछि त्यो कहाँ जान्छ भनेपछि सरकारी वकिलकोमा जान्छ फाइल। सरकारी वकिलमा गएपछि बल्ल कहाँ आउँछ त भनेपछि त बल्ल सरी कहाँ आउँछ भनेपछि बल्ल अदालतमा आउँछ फाइल। उदाहरणको लागि जस अब अदालतमा आउँछ भनेपछि त यो पुलिस सरकारी वकिल भन्दा सरकारी पक्ष हुन् नि, अदालतमा यिनीहरू आयो नि त पहिले, त्यही भएर यी सरकार पक्ष भएर सरकारवादी मुद्दा भयो भन्ने कुरा विषयवस्तु फिचरमा आउन सक्छ। त्यसमा कुनै पुरस्कार दिएको छ कि, कुनै डेट मेन्सन गरिएको छ कि, कुनै मिटिङ हुन्छ भनेको छ कि, अनुसन्धान कसरी हुन्छ भनेको छ, अथवा कस्टडी कति समयसम्म कैदमा राख्न सक्ने हो भन्ने विषयवस्तु, एडिसनल स्पेसिफिक कुरा, रिपिल एन्ड सेभिङको कुरा, अनि पावर कन्फर टु मेक रुलको कुरा, प्ली बार्गेनिङको कुरा, यी विषयवस्तुहरूको 8-10 वटा अथवा 20-25 वटा बुँदामा हजुरले यसो डाइभर्सिफाइड तरिकाले हजुरले आन्सर लेखिदिनु भयो भने दक्ष इक्जामलाई चेक गर्ने इक्जामिनरलाई पनि के हुन्छ भने the different ideas are being generated, copy check गर्न सजिलो हुन्छ। अब यो खालि मैले हजुरलाई निवेदन के गरेँ भने यो फिचर लेख्नु पर्ने बेला यो प्याटर्न फलो गर्नु पर्यो, अर्थात् तपाईँहरूको यो फिचर अथवा यो फिचर लेख्नु पर्ने बेला चाहिँ अथवा आन्सर लेख्नु पर्ने बेला चाहिँ यो कुरा चाहिँ ख्याल गर्न पर्यो भन्ने मात्रै हो।
अब let's go for इट्सको फिचरतिर जाउँ है त। पहिलो कुरा चाहिँ फिचर can you अलिअलि भनौँ, can you right अलिअलि कुनै एक्ट ओरिजिनल टेक्स्ट हजुरको अगाडि आयो भने यो प्याटर्नले हजुर लेख्न सक्नुहुन्छ? मैले भनेको कुरा बुझ्नु भएको छ तपाईँहरूले? ड्रप आउट गर्नु त, रिस्पोन्ड गर्नु त। If you have understood, text yes. If you have not understood, text no. Okay, ल अब फिचरमा जाउँ है त। फिचरको पार्टमा कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँले ब्यालेन्स अप्रोचमा जानु पर्यो। एउटा च्याप्टर अब यो फिचर लेख्ने बेला चाहिँ हजुरहरूले ओके होइन ठिक छ, केही प्रब्लम भएन, टेक्स्ट गर्नु होला। अब मैले अब यहाँ होइन सबै लेख्नुपर्छ। अब म ओरिजिनल टेक्स्टमा त अब आउँदैछु। ओरिजिनल टेक्स्टमा चाहिँ अब कसरी लेख्ने, पहिलो फिचरमा हामी के भन्ने भयौँ रे, यो ऐन होइन, नेपाल राष्ट्र बैंक ऐन 2058 2000। अब एकचोटि मलाई टेक्स्ट गरिदिनु त, how many people do you write in English or in Nepali? Nepali र अङ्ग्रेजीमा लेख्ने साथ नेपालीमा लेख्ने एन लेखिदिनु होला, अङ्ग्रेजीमा लेख्नेले ई लेख्नु होला त, मलाई अलिक त्यही तरिकाले सजिलो हुन्छ। नेपाली ल मिक्स हुँदो रहेछ भन्ने बुझ्यो। ल ठिक छ है त। ल thank you for your response. अब हजुरलाई एउटा कुरा चाहिँ निवेदन गरौँ, के चाहिँ निवेदन गरौँ भने यो एक्ट चाहिँ अङ्ग्रेजीमा चाहिँ अलिअलि टेक्स्ट चाहिँ अपडेटेड छ, तर पुरै अपडेटेड नभएको कारणले तपाईँहरूले ओरिजिनल टेक्स्ट हेरेर चाहिँ ट्रान्सलेट गर्नुपर्छ ल। अब यहाँ नेपालीको इङ्ग्लिसको टेक्स्ट चाहिँ अपडेटेड भेट्नुहुन्न, त्यही भएर त्यो जुन गुगलमा भेट्यो त्यहीलाई फलो गर्दा अलिकति कहिलेकाहीँ त्यो संशोधन भएर गइसकेका एक्टको पार्ट हेर्नुहुन्छ कि भन्ने हो। त्यसोलाई चाहिँ नेपाली भर्जन नै हेर्नुपर्छ एक्टको लागि है, ट्रान्सलेसन यसको छैन, राखिदिएको छैन। ओके, पहिलो कुरा, पहिलो फिचरमा जाउँ ल। पहिलो फिचरमा नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो विशेषता भनेको यो 2058 10 महिना 17मा लाल मोहर प्रकाशन भएको एउटा कुरा हो। This is amended time and again by amending act, संशोधन गर्ने ऐनद्वारा पटक पटक संशोधन भएको दोस्रो फिचर। तेस्रो फिचर, यो 2058 सालको ऐन नम्बर 15 रहेको, this is act number 15 of 2058 BS, तेस्रो फिचर। चौथो फिचरमा यो ऐन संसदले बनाएको, this act is formulated by parliament होइन, अथवा पार्लियामेन्टले बनायो। अनि यो ऐन कहिले लागू भयो भने this act came into existence or this act was commenced at once, अथवा एट वान्स भनेको तपाईँले यहाँनिर डेट पनि लेख्न सक्नुहुन्छ, अप्ठ्यारो मान्नु पर्दैन, तपाईँहरूले सक्नुहुन्छ जस्तो लाग्छ। अनि मैले त्यो हजुरले भनेको कुरामा चाहिँ यहाँ माथि जुन यो कुरा यहाँ मैले हजुरलाई यहाँ लेखेको छु नि, त्यही कुरा प्याटर्नमा बोलिरहेको हो कि हजुरले यति हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ ल। यसलाई बरु सरी, यसलाई बरु तपाईँले एकचोटि कपी गर्न सक्नुहुन्छ भने एकचोटि कपी गर्नु ल। ए भनेको यो प्याटर्नमा हजुरले एकैछिन है, I got urgent call. Okay, sorry for inconvenience. अब म खालि जे कुरा त्यहाँ मैले हजुरले बुलेटमा भनेको छु नि त्यही कुरालाई खालि एउटा फ्रेमिङ मात्र गरिरहेको हो कि यहीँबाट भनेर हजुरले ओरिजिनल टेक्स्ट हेरिदिनु भयो भने त्यो गाह्रो हुँदैन जस्तो लाग्छ कि। अनि यो ऐन कहिले प्रारम्भ भयो भने यो ऐन तुरुन्त भनेको छ नि, त्यो हजुरलाई 2058 10 महिना 17 गते भन्ने त यहाँ थाहा छ नि त, यहाँ हो त्यति भने त्यति भए पुग्छ होइन। अनि त्यसपछि अर्को बुँदामा हामी के लेख्छौँ भने यो ऐनले विभिन्न शब्दावलीहरू परिभाषित गरेको हो त। धेरैवटा शब्दहरू छ नि त यहाँ परिभाषित गरेको। विभिन्न शब्दावलीहरू लेखेर जस्तै एउटा दुईटा लेख्न सक्नुहुन्छ कि धेरै परेन। कमसेकम तपाईँले के मात्र देखाउनु खोज्नु भयो भने I have gone thoroughly to the act, म एक्टको पार्ट बाई पार्ट गएको छु है भनेर रिफ्लेक्सन मात्र गराउनु खोजेको होइन। यो ऐनले विभिन्न शब्दावलीहरू परिभाषित गरेको, जस्तो कुन कुन शब्द हुन सक्छन् त भने तपाईँले अब आफैलाई पनि अलि राम्रो लाग्न सक्ने, जस्तो इजाजत पत्र व्यक्ति भन्नाले को हो, लाइसेन्स पर्सन भनेको त्यसको परिभाषा गरेको छ कि होइन, वा तपाईँको चाहिँ विनिमय अधिकार पत्र भनेको के हो त्यो परिभाषा गरेको छ कि, कर्जा भनेको के हो त्यो परिभाषा गरेको छ कि, यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने you can elaborate it as a एउटा टर्मिनोलोजी डिफाइन गर्यो भन्न सक्नुहुन्छ। म तपाईँलाई पठाइदिउँ, लिङ्कमा पठाइदिउँ ल, यो टुङ्गिन्छ। अब यहाँसम्म भयो। अब त्यसपछि अब हजुरले फिचरकै पार्टमा जानु, अब दुईटै क्वेसन सँगसँगै जाउँला है त। अब दुईवटा क्वेसन सँगसँगै कसरी जाउँला भने यो अगाडिको हामीले फिचरको पार्टको कुरा गऱ्यौँ नि त। अब हामी कहाँ जान्छौँ भने दुईवटा क्वेसन सँगै लैजान्छु र म हजुरलाई अर्को क्वेसन चाहिँ फिचरको पार्ट चाहिँ, फिचरको पार्टमा एकैछिन सरी है, फिचरको पार्टमा अझ हजुरले केही गर्न परेन। यो हेड दफा एकै गरेर ब्याङ्कको स्थापना कहिले भयो होइन, उदाहरणको लागि ब्याङ्कको उद्देश्य उल्लेख गरिएको छ होइन, ब्याङ्कको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ होइन। यसै गरी अब यहाँ तपाईँको यो ठ्याक्क ब्याङ्कको अग्राधिकारको विषयवस्तुमा उल्लेख गरिएको छ, ब्याङ्कले गर्न आउने कामको व्यवस्था गरिएको छ। यो खालि हेडिङ त्यो सेक्सनभित्रको कन्टेन्ट छोडिदिनुहोस्, नो वरी अबाउट it. त्यो ब्याङ्कलाई हुने ब्याङ्कलाई छुट र सुविधाको विषयवस्तुमा कुरा गरिएको छ, त्यो भित्र के छ छुट सुविधा छोडिदिनुहोस्। फिचरै फिचरको लागि नेपाल सरकारको सम्बन्ध कोसँग को मार्फत राख्ने भनेपछि नेपाल सरकारको र सङ्घको सम्बन्ध अर्थ मन्त्रालय मार्फत राख्ने भन्ने व्यवस्था गरिएको छ। यो फिचर हो, खालि यति मात्र, यो चाहिँ तपाईँको फिचर हो। अनि सार्वजनिक निकायसँगको समन्वय सम्बन्ध हामीलाई त्यो परेन, अब हामीलाई किन चाहियो त्यो कुरा होइन। अन्तर्राष्ट्रिय सहयोग र समन्वय लिन सक्ने व्यवस्था गरिएको छ होइन, सार्वजनिक सूचनाको प्रवाह गर्ने व्यवस्था गरिएको छ। अब यो सबभन्दा अझ भन्दा नि यो इम्पोर्टेन्ट हो, यो कुरा चाहिँ अब सबैभन्दा बढी एउटा च्याप्टर तिन चारवटा खाता कस कसको खाता सञ्चालन गर्ने व्यवस्था गरिएको छ भनेपछि नेपाल सरकार, अन्य सरकारी निकाय 2, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था 3, सार्वजनिक संस्था 4, विदेशी नियोग 5, विदेशी केन्द्रीय ब्याङ्क 6, विदेशी ब्याङ्क तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सङ्घ संस्था 6, 7वटाको खाता चाहिँ खोल्ने भनेको छ। तर उसले कसको खाता खोल्दिन भन्यो भने व्यक्ति, उद्योग र राजनीतिक संस्थाको खाता खोल्दिन भन्यो। नेपाल राष्ट्र ब्याङ्कले म कुनै व्यक्ति कहिले भन्यो दफा 13मा, यो यस्ता कुराहरू चाहिँ इन्टरभ्यू प्रयोजनको लागि इम्पोर्टेन्ट हो, कहिले काहीँ सोध्छ तपाईँहरूलाई। व्यक्ति, उद्योग र राजनैतिक संस्थाको चाहिँ खाता खोल्दिन भन्यो, तर कसको खाता खोलिदिन्छु भन्यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ ब्याङ्कले अथवा ब्याङ्कले नेपाल सरकारको खाता खोल्ने 1, अन्य सरकारी निकाय 2, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था 3, सार्वजनिक संस्थान 4, विदेशी नियोग 5, विदेशी केन्द्रीय ब्याङ्क 6 होइन, ब्याङ्क तथा वित्तीय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको 7वटाको खाता खोल्छु भने हो। यो चाहिँ फिचर हो नि त, यो त अरूभन्दा अलिक क्याची पोइन्ट छ नि त। उसले के भन्नु पर्यो, अथवा तपाईँले कसको खाता खोल्छ भन्ने हजुरलाई याद नहुन सक्छ नि, कसको खोल्दैन त्यति याद गर्नुहोस् नि त। यसले अथवा ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले व्यक्ति, उद्योग र राजनैतिक संस्थाको खाता खोल्दैन। Nepal Rastra Bank will not open an account of an individual, industry or the political institution, यो खाता खोल्दैन भनेर भन्न पर्यो। अब यो कुरा चाहिँ फिचरभित्र पर्छ। अब यही कुरालाई हजुरलाई थोरै एकदम क्रस क्वेसन गरौँ है त। जस्तो तपाईँ नेपाल राष्ट्र ब्याङ्कको अफिसरको रूपमा बस्नुभयो होइन, उदाहरणको लागि अब यो दुइटै कमन एक्ट भएको कारणले चाहिँ तपाईँहरूले त्यसलाई पनि त्यसै गरी बुझ्नु होला है। अरूभन्दा नेपाल राष्ट्र ब्याङ्ककै प्याटर्नबाट बुझौँ तपाईँहरूलाई। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको अफिसरको रूपमा हुनुहुन्छ, बसिसकेपछि म हजुरकोमा आएँ, मैले हजुरलाई खाता खोलिदिनुहोस् भन्यो भने मैले तपाईँलाई खाता खोलिदिनुहोस् भन्यो भने तपाईँ खाता खोलिदिनुहुन्छ कि खोलिदिनुहुन्न? Let me repeat once question. म हजुरहरूको डेस्कमा आएँ, टेबलमा आएँ, विथ the proper documentation छ र मैले के भने भने खाता खोलिदिनुहोस् भने तपाईँलाई, म हजुरको टेबलमा आएँ, खाता खोलिदिनुहोस् न हजुर भने तपाईँ खाता खोलिदिनुहुन्छ कि खाता खोलिदिनुहुन्न? टेक्स्ट गरौँ त। ओके, म हजुरको अफिसमा आएँ, हजुरको डेस्कमा आएँ, तपाईँ खाता खोलिदिनुहुन्छ कि खोलिदिनुहुन्न? अब ओके, राइट आन्सर डेफिनेटली होइन, खोलिनु, वन्डरफुल होइन, ठिक छ, खोलिनु। अब मेरो एकचोटि क्वेसन राम्रोसँग हजुरले सुनिदिनु पऱ्यो ल। मैले के भने, म हजुरको टेबलमा आएँ, सबै डकुमेन्टेसन छ मान्नुहोस्, र के भने भने खाता खोलिदिनुहोस् भन्यो भने खाता खोलिदिनुहुन्छ कि हुँदैन भनेर तपाईँले नो भनेर मात्र टुङ्ग्याउनु पाउनुहुन्न।
तपाईँले आफैलाई स्ट्यान्डर्डली सोध्नु पर्यो एकचोटि कि तपाईँले नो भने ठिक हो, मैले रङ भनेको छैन है, तर म मेरो भन्ने शब्द त मैले युज गरेको छैन नि, मेरो खाता खोलिदिनुहुन्छ भनेको छैन नि। म हजुरकोमा आएँ, तपाईँ खाता खोलिदिनुहुन्छ कि खोलिदिनु मात्र सोधिरहेको छु भने तपाईँले के मलाई सोध्नु पर्यो भने, के दिमागमा राख्नु पर्यो भने तपाईँ कसको कसको के को लागि आउनु भएको छ, अथवा तपाईँ as a representative of Nepal government, as a representative of BFIs, as a representative of तपाईँको भनौँ न यो इन्टिटिजहरू अथवा सार्वजनिक संस्थानहरू हो। म सार्वजनिक संस्थानको, विदेशी नियोगको, विदेशी केन्द्रीय ब्याङ्कको, विदेशी ब्याङ्क तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको प्रतिनिधि आयो भने त खोलिदिनु होला नि त खाता, तर म व्यक्तिगत अथवा उद्योग र राजनीतिक संस्थाको आयो भने त खोलिदिनु हो। यो कुरा चाहिँ इक्जाममा खोज्छ कि आन्सर तपाईँहरूले। तपाईँले नो भने गलत होइन, नो तपाईँले इन्डिभिजुअल पर्सपेक्टिभबाट बुझ्नुभयो, तर आन्सर लेख्न पर्ने बेला दुइटै पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्छ कि। त्यही भएर मैले बिचमा दुई तिनचोटि क्वेसन रिपिट हजुरलाई के गरिरहेको थिएँ भने मेरो भन्ने शब्द म सुरुमा एकचोटि मेरो टङ्सले बाहिर भने, त्यसपछि मेरो भन्ने शब्दै भने मैले के भनिरहेको थिएँ, म हजुरको टेबलमा आएँ विथ प्रपर डकुमेन्टेसन, खाता खोलिदिनुहोस् भने खाता खोलिदिनुहुन्छ कि खोलिदिनु हुँदैन भने मैले मेरो त भनेन नि। अब हजुरले के सोध्नु पऱ्यो भने मैले खालि भनेको यस्तो यस्तो अलिकति त्यस्ता क्रिटिकलको इस्युहरू हजुरले हेरिदिनुपर्छ। अब हजुरले के भन्नुहुन्छ, इन्डिभिजुअलको रूपमा खोलिदिन्न, एज अ इन्स्टिट्युसनल रिप्रेजेन्टेटिभ हो भने खोलिदिन मिल्छ, सक्यो होइन, त्यति कुरा। अर्को कुरा यो एउटा फिचरको पार्टमा खालि अलि सेन्सिटिभ भएको कारणले इन्टरभ्यूमा कहिलेकाहीँ सोध्ने भएको कारणले गर्दा हजुरलाई मैले निवेदन गरेँ। अर्को विषयवस्तु समितिको गठन तथा काम कर्तव्य भनेको छ। हामीले यो त अगाडि यो पार्ट त हामीले केमा लेखेका थियौँ हजुरले, यो हेडिङ त हामीले we have written in, यसलाई हामीले अब्जेक्टिभको रूपमा लेखेका थियौँ। अब यहाँभित्रको सञ्चालक समितिको गठन गरिने व्यवस्था गरिएको अथवा गभर्नरको अध्यक्षतामा सञ्चालक समिति रहने व्यवस्था गरिएको, गभर्नरको नियुक्तिको लागि एउटा सिफारिस समिति रहने व्यवस्था गरिएको होइन, डेपुटी गभर्नरको नियुक्ति नेपाल सरकारले गर्ने व्यवस्था गरिएको, सञ्चालकको नियुक्ति नेपाल सरकारले गर्ने व्यवस्था गरिएको हो, सञ्चालकको कार्यकाल 5 वर्षको रहने व्यवस्था गरिएको, यी सबै फिचर हुने हेर्नुहोस् होइन। अनि सञ्चालकको योग्यता अयोग्यताको सन्दर्भमा आवश्यक कुराहरू उल्लेख गरिएको, यो जति दफाहरू छन् म सरस्वती एकचोटि भनिरहेको छु मात्र है, तपाईँलाई त्यो अप्ठ्यारो नमान्नु होला। सञ्चालकलाई पदमुक्त गर्ने व्यवस्था गरिएको, यो खालि बाहिरको त्यो दफा दफा भनेको फिचर हो कि। अनि त्यसलाई जाँचबुझ समितिको गठन तथा काम कर्तव्यको सम्बन्धमा व्यवस्था गरिएको, फिचर मात्रै लेख्ने हो नि त, त्यहाँ डिटेलमा लेख्नु परेन। गभर्नरको नियुक्तिको लागि सार्वजनिक सूचनाको व्यवस्था गरिएको, objective point of view important हो, कहिले गभर्नरको पद खाली हुनुभन्दा 1 महिना अगावै होइन। त्यसै गरी समितिको बैठक बस्ने व्यवस्था गरिएको, तर कम्तीमा महिनामा एकपटक बस्नुपर्ने भन्ने व्यवस्था गरिएको हो। त्यसै गरी समितिको काम कर्तव्य र अधिकारको सम्बन्धमा आवश्यक व्यवस्था गरिएको हो। त्यसरी गभर्नरको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको हो। यसरी गरेर अनि अब तपाईँलाई चिन्ने विषयवस्तु व्यवस्थापन समितिको कसको व्यवस्थापन, गभर्नरको अध्यक्षमा एउटा म्यानेजमेन्ट कमिटीको व्यवस्था गरिएको, यस्तो केही टेक्निकलहरू जहाँ चाहिँ तपाईँले लेखेको शब्दबाट इक्जामिनरलाई के होस् भन्ने he has gone through the act भन्ने देखियोस्। लेखा परीक्षण समितिको व्यवस्था गरिएको फिचर हो नि त यो होइन। त्यहाँ लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको हो। अब तपाईँलाई दफा 36 ले चिन्छ। अब तपाईँले कसरी चिन्छ भने नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य उद्देश्य पूर्तिका लागि कर्मचारीहरूको आवश्यक व्यवस्था गरिएको, पेसागत आचार संहिता, अब धेरै यहाँ हामी डिटेलमा जाँदा गोपनीयताको कुरा मैले यहाँ इलेबोरेट गरिनँ। ब्याङ्कको पुँजी 5 अरब रुपियाँ रहने व्यवस्था गरिएको होइन, अथवा खुद आय व्ययको गणना कसरी गर्ने व्यवस्था गरिएको, अब यो तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। त्यसै गरी यो मौद्रिक नीति कसले बनाउने, मौद्रिक नीति बनाउनु नेपाल राष्ट्र ब्याङ्कलाई पूर्ण अधिकार रहेको व्यवस्था गरिएको, खुला बजार कारोबारको सञ्चालन गर्न आवश्यक व्यवस्था गरिएको। यति खालि हेडिङ हेडिङ दफा मात्र कि फिचरमा रह्यो भने वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले अनिवार्य मौजात राख्नुपर्ने सम्बन्धी व्यवस्था गरिएको, अनिवार्य मौजात नराखेमा जरिवाना हुने, अब कति जरिवाना हुन्छ हजुरलाई थाहा छैन नि त, नसकेमा यहाँ कति भन्यो 3 गुणाभन्दा बढी हुने छैन भने जरिवाना भन्यो नि। खालि तपाईँलाई त्यो तथ्याङ्क किन चाहियो त, थाहा छ भने लेख्नुहोस्, कन्फ्युज हुने हो भने त अलि स्किप हुनुहोस्। अनि अनिवार्य मौजात नराखेमा जरिवाना गर्ने व्यवस्था गरिएको होइन, डिस्काउन्टमा कारोबार गर्ने व्यवस्था गरिएको, वाणिज्य ब्याङ्क अथवा वित्तीय संस्थालाई कर्जा पुनर्, यो तपाईँले यति धेरै लेख्नुपर्छ भनेर मैले भन्न खोजेँ होइन। यो मध्ये कम्तीमा 12वटा च्याप्टर मध्ये एउटा च्याप्टरबाट दुईटा गरेपछि 22-24वटाको हजुरले यो फ्रेम लेख्छु भनेर प्रिपेयर्डनेस तरिकाले बस्नु पर्यो भन्न खोजेको मात्रै हो मैले होइन। त्यसै गरी मौद्रिक एकाइको रूपमा रुपियाँ रहने व्यवस्था गरिएको, ब्याङ्क नोट तथा सिक्का निष्कासनको अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई रहेको होइन। अब भित्रको कन्टेन्टमा हामीले छुट्टै पछि क्वेसन छलफल गर्न, खालि अहिले चाहिँ हामी मेजर फिचरको कुरा गर्छौँ।
यहाँ नेक्स्ट वान, झुत्रो तथा खोटो मुद्रा चाहिँ के गर्दैन, सटै गरिदिने व्यवस्था गरिएको हैन। जारी गरिएको मुद्राको हिसाब राख्ने व्यवस्था गरिएको, जारी गरिएको मुद्रा खिच्न सक्ने, विथड्र गर्न सक्ने अथवा फिर्ता रिटर्न गर्न सक्ने व्यवस्था गरिएको, प्रतिबन्धित जाली मुद्राको व्यवस्थापन कसरी गर्ने भन्ने आवश्यक व्यवस्था गरिएको, विदेशी विनिमय सञ्चित गर्ने पूर्ण अधिकार, विदेशी विनिमय नीति निर्माण गर्ने अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई, नेपालको के अरे विदेशी विनिमय नीति बनाउने व्यवस्थाको लागि पूर्ण अधिकार रहेको, विदेशी विनिमय व्यवस्थापन गर्न आवश्यक प्रबन्ध गर्ने व्यवस्था रहेको, विदेशी अब यहाँ विदेशी विनिमयमा विभिन्न विषयवस्तुहरू, विदेशी विनिमयमा के को समग्रता हो त भन्ने मैले सोध्यो भने यस्ता विषयवस्तुहरू चाहिँ हजुरले हेर्नुहोस् ल। अब इम्पोर्टेन्ट, अब कहिलेकाहीँ मलाई इम्पोर्टेन्ट लागेको कुरा हजुरलाई इम्पोर्टेन्ट लाग्छ, जस्तो विदेशी विनिमय सञ्चितको कुरा छुटाउनु भएन है, तपाईँहरूले अब टिप्नुहुन्छ भने त्यसरी विदेशी विनिमय सञ्चितमा यो कुरा रहेको व्यवस्था गरिएको छ भनेर भन्नुहोस् है। अब त नेपाल राष्ट्र बैंक मैले टुङ्ग्याउँछु ल अब यहाँ है। अब यो खालि within 2 minute let me finish it. यो यसरी गरी यसको फिचर हुन्छ र अरू लास्टमा चाहिँ यो रिपिल भनेको थियौँ नि, यो ऐनले दुईवटा ऐनलाई खारेज गरेको छ पनि भनिदिनु पर्यो। यो ऐनले दुईटा ऐनलाई मारेको छ। को ऐनलाई मार्यो भने नेपाल राष्ट्र बैंक ऐन 2012लाई पनि मार्यो, मुद्रा ऐन 2040लाई पनि मार्यो। अब्जेक्टिभ पोइन्ट अफ भ्यू important question हो, बारम्बार सोधेको क्वेसन हो। र त्यो ऐन बमोजिम भएका काम कारवाही यही ऐन बमोजिम भएको मानिन्छ भन्ने कुरा छ। ल यो फिचरको पार्टमा चाहिँ यसरी हो। त्यसपछिको मेजर पार्ट र यो अरू क्रिटिसिजमको कुरा हजुरले दुईटा काम चाहिँ गरेर एउटा काम चाहिँ गरेर ल्याउनु होला। एउटै क्वेसन हजुरहरूलाई चाहिँ just try it once, mention major objective. यो क्वेसन थियो नि सुरुमा हजुरहरूले हामीले छलफल गरेको क्वेसन कहाँ छ यो, what are objectives of, यो मैले यहाँ प्यारा नै हजुरलाई यहाँ भन्छु, what are major objective of NRB Act 2058 भन्ने क्वेसनको हजुरहरूले त्यो च्याप्टरको हेडिङबाट जे फर्मेटमा भनेका छौँ, once please do write that answer. यो कहाँबाट लेख्ने भन्ने कुरा चाहिँ फलो this one. ल त्यसो भए आजलाई तपाईँ हामी यति गरौँ। म एउटा यो तपाईँहरूलाई गरेको डकुमेन्ट चाहिँ पठाउँछु। कसैको केही क्वेसन छ भने you can drop it out the question for 1 or 2 minute. ए यहाँ दुईवटा जस्ट एउटै मात्र क्वेसनको छलफल गरेका छौँ, दुईवटा, एउटा फिचर एउटा चाहिँ अब्जेक्टिभ। केही छ भने ड्रप आउट गरौँ, नभए तपाईँलाई विशेष धैर्यताको लागि विशेष धन्यवाद। केही छ? I'm waiting for queries है। Anyone? छ कसैको? छैन हो? ओके, ल तपाईँलाई विशेष धन्यवाद। बाँकी चाहिँ भोलि यो कन्टेन्टलाई लगभग टुङ्ग्याउने गरी एकचोटि हजुरले डिटेलमा यसो हेरेर आउनुहोस् ल, पुरानो क्वेसनहरू पनि लिएर आउनुहोस्।